आजको चाहिँ केसमा भएको भनेको चाहिँ वान साइडेड केस थियो, त्यो उनीहरूको नरेशको वकिल, नरेश र जज मात्रै बसेर भएकोले गर्दाखेरि हामीलाई त्यसको आउटकम थाहा छैन होइन। फ्राइडे अर्को मोसन छ, त्यसमा बोथ वे हुन्छ, त्यसमा पब्लिक पनि जान पाइन्छ। सो मोर एन्ड अपडेट त्यहाँबाट आउँछ। आजको लागि त्यति धेरै अपडेट केही छैन। पुलिसले आफ्नो काम गरि नै रहेछ। पुलिसलाई सपोर्ट गर्ने काम कम्युनिटीको रूपमा हिजो बिना दिदीले पनि भन्दै हुन्थ्यो हिजो अस्तिको दिनमा लाइभमा होइन, हामीले इभन उनीहरूलाई त्यो लन्च प्रोभाइड गरिरहेछ क्या अहिले, मिलेर डोनेसनको रूपमा पठाएर लन्च गरेर उनीहरूलाई त्यो एक खालको त्यो काम गर्नलाई मन लागोस्, त्यसमा उनीहरूले यो केसलाई स्ट्रङली ल्याउन् भन्नको लागि त्यो एक काइन्ड अफ एप्रिसिएसन उनीहरूलाई गरिरहेको, उनीहरूले गरिरहेको कामको लागि होइन। अनि
अब हामी त्यो सोच्दैनौँ, त्यो अगाडिको 2-4 दिन चाहिँ लिङ्गर चाहिँ भएको हो जस्तो लाग्छ क्या मलाई पनि, सबैबाट के, स्पेसली त अब परिवारबाटै हो, किनभने आफ्नो परिवारको लागि चाहिँ आफूले नै लड्ने हो नि त सबैले होइन।
हजुर हजुर
अनि परिवारबाट भएन भने त कसबाट हुन्छ?
हो,
कामले त के गर्छ, कामले त रिपोर्ट मात्रै गर्छ, कामले त अरू केही गर्दैन होइन। त्यस कारणले यो 2-3-5 तारिकसम्म चाहिँ हामीले भनौँ न पहिला पहिला थाहा पाएको भए अझै अगाडि हुन्थ्यो कि जस्तो त लाग्छ नि होइन।
अब हामीलाई आउटर मान्छेलाई त गेस गर्नै गाह्रो भयो कि अब जस्तो कुराकानी गर्दा उसले जसरी फैलायो सुरुमा त जसले चिनेको क्लोज बाई फ्रेन्डहरूलाई थाहा हुने भयो, जस्तो नानीलाई भयो अनि यहाँ मन्दिर हुनुहुन्छ उहाँहरूलाई थाहा छ नि त डोमेस्टिक भाइलेन्सको केस भइरहेको छ भन्ने कुरा जसलाई थाहा थियो उहाँहरूलाई त्यतिखेर थाहा थियो। हामी त पछि जोडिएको हो नि त, उनले जस्टिस पाउनुपर्छ भन्ने कुरा एज अ कम्युनिटी भोइसको रूपमा आउनुभयो, तपाईँ आउनुभयो, हामी हिँड्यौँ होइन।
हो त,
तर क्लोज मान्छेहरूलाई थाहा हुँदाखेरि अब त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा उनीहरूलाई पनि अब एक तरिकाले त अब यो बियोन्ड the त्यो इमेजिनेसन हो क्या, कसैले पनि आफ्नो घरभित्र चाहिँ यो के घटना घटाउँछ भन्ने चाहिँ नर्मली त हुँदैन नि त, त्यो त एकदम त्यो एक्सट्रिम माइन्ड हुनुपर्छ क्या त्यसको लागि चाहिँ।
हो सोचेन नि, कसैले पनि सोचेन त्यो कुरा। अनि फेरि कस्तो भने थाहा पाएको मान्छेहरूले चाहिँ ए होइन यसको हिस्ट्री यस्तो छ है भनेर कसैले पुलिसलाई खबर गर्नलाई पनि कस्तो भने अब हाम्रो समाज, हामी नेपालीहरू भनौँ त्यस्तै संस्कारले हुर्केर आएका छौँ होइन। अनि चाहिँ अब नेपालमा पनि त हामीले पुलिससँग गएर, नेपालमा त कस्तो पुलिसले मार्ने पिट्ने गर्छ, पुलिस भन्ने के हामी जनरली हामी चाहिँ अगाडि नपर्ने बानी छ नि त। त्यस कारणले गर्दा यहाँ पुलिससँग पनि किन लफडा गर्ने भन्ने त्यो हाम्रो ब्याक अफ the mind छ कि सबैजनाको।
हो
अब अहिले पनि त पुलिसले भन्दा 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 गरेर अब हामीले गर्नुपर्छ, अहिले हाम्रो जनचेतना बढेर पनि अहिले बढेर नै यो टिप्सहरू दिने, इन्फर्मेसन दिने भएको हो नि त।
हजुर
नत्र त कति कहिले कति पछि मात्रै सुरु भयो हो नि यो त।
हजुर।
अहिले सबैले फोन गर्नुहुन्छ, सबैले राख्नुहुन्छ नि, त्योभन्दा पर त कति मान्छे हेजिटेट गरिरहेको थियो, कसले भन्ने पुलिसलाई, किन भन्ने, किन लफडामा पर्ने भन्ने हुँदो रहेछ क्या। त्यस कारणले थाहा पाएको व्यक्तिहरूले पनि सुरुको दिनमा यस्तो है, यो पहिला त जान्थ्यो जान चाहिँ, तर डोमेस्टिक भाइलेन्सको छ है भनेर पुलिसलाई चाहिँ भनिदिनु भएकोले भनिदिनु भयो होइन। अरू थाहा पाउने मान्छेले भनिदिएको भए चाहिँ कस्तो हुन्थ्यो नि, किन अब हात्तीकैमा गएको रहेछ भनेरै गएको रहेछ, बच्चा लिएर गएको रहेछ भर्सेस अहिले गएको एकदम सिनेरी डिफ्रेन्ट छ होइन, गए तापनि भनेर एभ्री डे is different होइन। त्यो कुराहरू चाहिँ सबैले चाहिँ हामीले सोच्न सकेको भए जस्तो हुन्छ नि। अब हामीलाई त भन्छ नि हामीले यस्तो गरायो भने हुन्थ्यो, यस्तो गरायो भने त अब अहिले सोचेर त्योहरू लाग्छ नि, हामीले डिफ्रेन्ट गर्न सक्थ्यौँ जस्तो लाग्छ। अब तर यस्तो यो यस्तो लेखेको कुरा भयो भन्नु पर्यो होइन, अब के भन्ने त्योभन्दा अब लेखेको कुरा भयो, तर जे भयो नराम्रो भयो, संसारमा नहुने कुरा भयो, तर यसलाई चाहिँ हामीले अन्तिमसम्म चाहिँ को दोषी हो त्यसलाई चाहिँ पक्का चाहिँ सही चाहिँ सजाय पाउनुपर्छ भनेर हामी चाहिँ लागिरहनु पर्ने भयो कि।
हो, प्लस अनि अरू फर्दर कुराहरूमा चाहिँ जस्तो यस्तो घरमा केही केस भइरहेछ भने चाहिँ आइदर यो मेल साइडमा होस् या फिमेल साइडमा क्या, त्यो 911 कल गरेर रिपोर्ट चाहिँ गराउनु पर्ने चाहिँ क्या।
हजुर,
It's not like always ladies victim हुन्छ भन्ने होइन, कोही कोही मेल पनि हुन्छ, जेनरली धेरै चाहिँ अब लेडिज साइडमा हुन्छ होइन, सम केसेसमा मेल पनि होलान् होइन, तर मोस्टली त्यस्तै छन्। इभन मैले इन्डाइरेक्टली सुनिरहेको छु मनाससमा काइन्ड अफ त्यस्तै छ अरे क्या केस होइन, तर अब आमाले भन्नुभएको रहेछ होइन, अनि सासु आमाले अनि ज्वाइँले यसो गर्छन् भनेर वरिपरिकोलाई भन्दा पनि छोरी चाहिँ केही नबोलिदिने अरे क्या। स्टिल 3-4 वर्ष भइसकेछ होइन, मैले नाम भन्नु नि त को मान्छे हो भन्दाखेरि भन्दैनन् फेरि क्या, फेरि मलाई जसले सुनायो उसले। सो अनि बुढीलाई कुट्ने त्यसरी त्यही त समस्या छ कि,
किन नभन्ने त होइन, किन नभन्ने त, भन्ने मान्छेले पनि किन नभन्ने भन्नु त, म त्यो छक्क पर्छु कि मैले।
त्यही त जस्तो हामी आउँछौँ नि।
मलाई चाहिँ कस्तो लाग्छ भने नि दाइ, एज अ बुढाबुढीको झगडामा बाहिरको मान्छे चाहिँ किन पनि बोल्न चाहँदैन भन्दाखेरि ए बुढाबुढीको झगडा हो, भोलि गएर मिलिहाल्छन्, आफू नराम्रो किन हुनु भन्ने पनि लाग्दो रहेछ एक होइन।
अनि अर्को कुरा चाहिँ जब स्वयं जो मान्छेलाई चाहिँ अब त्यो घरेलु हिंसा भइरहेको छ उहाँ नै स्पिकअप नगरिसकेपछि अरूले त अब चोके नि त भन्ने टाइपको पनि एउटा मेन्टालिटी बन्दो रहेछ।
त्यो चाहिँ एक्सट्रिमै छ क्या।
अनि
अनि अब जस्तो
सबैभन्दा गाह्रो त्यही भयो ममता बहिनीको केसमा पनि के। अब ममता बहिनीलाई पनि दुई तिनजनाले आफ्नो भनौँ साथीभाइहरूले भन्नुभएको रहेछ होइन, सरिता बहिनीले भन्नुभएको छ, सुन्ता बस्नेले भन्नुभएको छ, काममा निलडाम लिएर आउँथेँ मैले कतिचोटि भने, हेर तिमी त मेरो छोरी जस्तो, म तिम्रो घरमा मेरो घरमा बस तिमी, म सहारा दिन्छु, के छ तिमीलाई भनेर कति भन्नुभयो।
हो, त्यही भयो।
तर त्यो बुढाको अनुहार देखेपछि उसलाई माया लाग्यो भने चाहिँ घरमा पुलिस बोलाएको मान्छेले पनि उसले अर्को कुराहरू भनेर पठाएछ होइन। यो माया नै हो कि, यो पापी माया भन्छ नि, पापी माया है
हजुर।
त्यो डिसाइड गर्न नसक्दाखेरि अब त्यहाँ चाहिँ अब आमाले अब मेरो छोरीलाई यस्तो गर्छन् ज्वाइँले, काममा पनि लाँदैनन्, उनीहरू पठाएको छैन कहिले पनि, घरभित्रै हुने हो।
होइन।
अनि त्यो एकदम एभ्रिडे जस्तै अरे क्या। त्यसमा चाहिँ अब अलिकति भने जस्तो भएन भने लगेर टोइलेटमा टाउको काटिदिने अरे क्या त्यो कमोडमा।
My God, मलाई तपाईँले अफलाइन कुरा गर्नुहोस् भाइ, म यो कुरा पत्ता लगाउँछु।
like सुन्दाखेरि पनि त्यो सुन्दा पनि त्यो टाउको त्यो तात्तिने होइन।
मलाई विश्वास गर्नुहुन्छ कि हुन्न, मलाई यो ममता केसदेखि एटलिस्ट 6-7 जना दिदीबहिनीहरूले मलाई फोन गरेर लिटरली मैले अघि भनौँ न आज एकजनासँग कुरा गरेँ, अस्ति दिदी अगाडिसँग कुरा गरेँ, भेट गरेर कुरा गरेको छु होइन। सबैको निचोड त के थाहा छ, अब एकचोटि ट्राई गर्छु,
त्यही हो क्या, सबभन्दा गाह्रो त्यही हो क्या।
अब एकचोटि चान्स दिन्छु।
तर ट्राई नै गर्नुहुन्छ भने एकचोटि एकचोटि 911मा रेकर्ड गराएर ट्राई गर्नु भन्छ क्या, जसुकै होस् होइन। त्यो चाहिँ एटलिस्ट भोलि तलमाथि केही भएर मान्छे 2 दिन गायब हुँदाखेरि पुलिसले राइट अब एक्सन लिन सक्ने ठाउँ हुन्छ क्या त्यति भयो भने चाहिँ।
अनि म छक्क पर्छु कि अब हाम्रो भनौँ न साथीभाइको हिसाबले, एउटा समाजको हिसाबले चाहिँ हामीले सबैले डिभोर्स गर्दै हिँड्ने भन्नु मिल्दैन, हामीले हुँदा पनि हुँदैन। सबैको म्यारेज लाइफ राम्रो होस् भन्ने हामी चाहन्छौँ नि त होइन, हाम्रो पनि हो, सबैको होस्, राम्रो होस्।
हजुर।
तर टक्सिक वातावरणमा बसेर कहिलेसम्म खुसी हुन सकिन्छ होइन? मान्छेलाई कन्डिसनल माया भन्ने कुरा लिनु दिनु हुँदैन क्या कसैले पनि होइन। हामी भनेको लाइफ पार्टनर भनेको केटा होस् केटी होस् 50-50% हो नि त, बराबर हो नि त होइन। त्यो कुरा जसोसुकै पाखेले पनि बुझ्नुपर्छ कि, जसोसुकै त्यो ठेलागाडा चलाएर बाँच्ने मान्छेले पनि बुझ्नुपर्छ होइन। त्यो मान्छेले मानवतै होइन कि त्यो कुरा, पहिलो कुरा चाहिँ होइन।
त्यो त
त्यसमाथि पनि श्रीमान श्रीमती भनेपछि कुरा अर्कै गाह्रो छ। यो कुरा एकदम एथिकल पनि छ क्या भाइ, हामीले भन्न पनि सजिलो हुन्छ होइन, तर त्यो भोग्नेलाई गाह्रो छ, भोगेर त्यसबाट निस्किन गाह्रो छ।
हजुर हजुर।
तर हामीले चाहिँ
होइन, कोही चाहिँ यति धेरै टर्चर सहँदा सहँदा पनि त्यो बोल्नै नसक्ने हुँदो रहेछन् क्या। I think त्यस्तो खालको पनि होला कि त्यो अब माइन्डै त्यसरी तरिकाले चल्ने हुँदो हो क्या, त्यो आँटै नआउने, भोलि म बाहिर कहाँ जाने भन्ने सबभन्दा गाह्रो त्यो होला कि।
कहाँ जाने म भन्ने हुँदो रहेछ कि। त्यही त।
त्यो अब त्यही
त्यसैले
अनि प्लस उहाँ नयाँ पनि हुनुभयो होइन, नेपालबाट भर्खर भर्खरै आउनुभयो, यता बाहिरी कुराहरू केही थाहा थिएन बिचरा, त्यही भएर त्यो फेसबुकमा हेल्प ग्रुपहरूमा पोस्टहरू त गरि नै राख्नु भएको रहेछ, अब कसैलाई अवेरनेस नै थिएन नि त त्यो विषयमा।
भएको होला।
अब अहिले यो 30 तारिकमा काउन्टीले मिसाल माल्डोनाडोको उसमा चाहिँ इनिसिएसनमा होइन एउटा कार्यक्रम हुँदैछ।
हजुर।
हजुर भर्जिनियामा हुनुहुन्छ भने आउनु होला। मनासस पार्क कम्युनिटी सेन्टरमै हुँदैछ बेलुका 6 बजीतिर।
के हो?
अनि मेरो चाहिँ यसमा उ चाहिँ के छ भने मैले हलीहरूसँग सबैजना हाम्रो भनौँ न कमिटीमा दिदीबहिनी दाजुभाइसँग चाहिँ अब म टिकटकै भन्छु होइन, मैले प्रस्ताव गरेको छु हाम्रो पनि एउटा रिसोर्स सेन्टर हटलाइन जस्तो हुन्छ नि, तपाईँलाई चाहियो भने मैले तपाईँलाई फोन गरेर भन्यो भने तपाईँ 12 बजी राति पनि मलाई रेस्क्यु गर्न आउनुहुन्छ भन्ने मलाई भरोसा हुनु पर्यो कि होइन।
हजुर हजुर।
तपाईँले मलाई पर्यो भने मैले तपाईँलाई पर्यो भने त्यस्तो खालको एउटा कस्तो हुनु पर्यो भने कनेक्सन भएको ठाउँ हुनु पर्यो कि। एउटा यस्तो होस् कि कोही मान्छेलाई चाहिँ सहारा पाउनको लागि 24 आवर्स कहीँ गुहार माग्यो भनेपछि हामी छौँ है, यसपछि यो गर्ने भनेर त्यो एउटा वातावरण दिन सक्ने एउटा ठाउँ बनाउनु पर्यो होइन। रिसोर्सेस त टन्न छ अमेरिकामा, रिसोर्सेस के को छैन होइन, तर त्यो रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने, कसरी एक्सेस गर्ने, छिट्टो एक्सेस कसरी गर्ने।
कसरी एक्सेस गर्ने भन्ने कुरो चाहिँ हामीले नबुझेको छ कि।
जस्तो 911 बोलायो भने सबै कुरा हुन्छ नि त, तर सबै कुराको लागि 911 बोलाउनु पर्दैन नि त होइन। अरू कुराहरू पनि अरू तरिकाहरू, त्यसलाई कसरी छिट्टो एक्सेस गर्ने भन्ने कुरा चाहिँ माध्यम चाहिँ हामी समाजका मान्छेहरू बन्नुपर्छ भन्ने सोचाइले चाहिँ यो अक्टोबर महिना चाहिँ डोमेस्टिक भाइलेन्स मन्थ हो है।
पर्दैन।
त्यस कारणले गर्दाखेरि अक्टोबरको 20 तारिकमा चाहिँ मैले प्रस्ताव गरेको छु एउटा हामीले कार्यक्रम गरौँ, लोकल कार्यक्रम, हामी त्यसमा सबैजना आउँ।
हजुर।
त्यो कार्यक्रम भनेको टिपिकल हामी रिसोर्स दिने ठाउँ हो होइन, रिसोर्स दिने ठाउँ, त्यसमा गफ गरौँ, कोही भनौँ न, कोही त्यस्तो डोमेस्टिक भाइलेन्स सर्भाइभर छ भने आएर कुरा गर्नुहोस्, इन्फर्मेसन लिने दिने गर्नुहोस् होइन। त्यो विशेष कार्यक्रम त्यसको लागि गर्ने भनेर चाहिँ हामीले प्रयास गर्न लागेका छौँ। हजुर, म हजुरहरूलाई फेरि भन्नेछु होइन, फाइनलाइज सबै कुरा भइसकेपछि। तर अहिलेको लागि चाहिँ 20 तारिक सन्डेलाई चाहिँ टेन्टेटिभली त्यो गर्न सोचिरहेको छौँ।
मैले एकजना कुलम्यानले कमेन्ट गरेको देख्दैछु होइन, उहाँ के भन्छ, you cannot understand until you experience the abuse भन्नुभएको छ कि।
हो नि, हो नि, त्यो हामी जति I understand यो पेन भन्छौँ नि, त्यो हामीले भन्ने मात्रै हो।
अब त्यही भने के
तर के भने मलाई कस्तो लाग्छ भने most importantly I am there for you होइन, I will be there for you, I am with you, I am there to listen to you भन्ने किसिमको भावना बोकेर हामी चाहिँ कसैलाई जेन्युनली समय दिनु पर्यो क्या। जेन्युनली आधा घन्टा 15 मिनट होइन, त्यसपछि फलोअप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नत्र भने कसैले पनि कसैको पेन त ठ्याक्कै त कहाँ बुझ्नु सक्छ र होइन, तर कोही साथ हुनु भन्ने कुरा ठुलो कुरा हो।
सिचुएसन फरक फरक होला, तर कोही कोही चाहिँ लङ टर्ममा त्यसरी त्यो पेन सधैँ बसेको चाहिँ एब्युज सहेर बसेको मान्छेले नि पछि एउटा सर्टेन टाइम पछि स्पिकअप पनि गर्न नसक्ने होला क्या। अनि त्यो भयो भने चाहिँ अब हामीले बाहिरको मान्छेले बोल्ने ठाउँै यति पनि रहँदैन क्या, कसरी बोल्ने, त्यो कसले सुनिदिने भन्ने कुरा त्यो समस्या हो क्या।
हो नि, धेरै ठुल्ठुलो घटनाहरू भएको छ नेपालीकै, अब अरूहरूको त कति भएको छ कति भएको छ होला होइन, नेपालीहरूको धेरै ठुल्ठुलो अरू अरू स्टेटमा हेर्नुहोस् कति धेरै घटना भएको छ यो अब्युजहरूको, न केटा न केटी मान्छे है धेरै भएको छ। तर केटी मान्छेको कम्पेयरमा चाहिँ केटी मान्छेको धेरै भएको छ होइन।
हजुर,
तर विशेष गरेर म केटी मान्छेलाई नै के भन्छु भने हामीले आफ्नो लागि आफै स्ट्यान्ड हुनु सबैभन्दा पहिला के सेल्फ एस्टिम भनेको हुनुपर्छ होइन। सेल्फ एस्टिम गराउनुको लागि हुनुको लागि चाहिँ हामी अरू साथीभाइहरूले वरपरकोले चाहिँ इन्करेज गर्नुपर्छ कि आफै सेल्फ एस्टिम हुन्न नि, वातावरण पाउनु पर्ने मान्छेहरू कसैले होस्टेमा हैसियत गर्नु पऱ्यो नि त। जब आफ्नो आफ्नो लडाइँ आफूले लड्न सक्ने हिम्मत जुटाउनुको लागि धेरै लाग्छ त, धेरै लाग्छ, यो ठुलो कुरा हो यो कुरा होइन। तर के भने चेन्ज चाहिँ ओभरनाइट आउँदैन, हामीले चाहिँ लडितै रहनुपर्छ।
त्यही त, पहिले नेपालमा भनिन्थ्यो, अब अमेरिकामा यस्तो धेरै केस भएकोले गर्दा हामीलाई यहाँ पनि त्यो पावर अप गर्नको लागि कति गाह्रो परिरहेछ क्या, वुमन पावर अपको लागि।
गाह्रो हो, एकदमै गाह्रो छ यो काम होइन। म अचम्म त्यही भएर चाहिँ भाइ भर्जिनियाको यही लोकल ठाउँमैबाट मलाई 6-7 जनाको फोन आएको भनेपछि म इमेजिन गर्छु कहिले के कतिजना होला नि त यस्तो भनेर सोध्छु कि। लिटरली मसँग चाहिँ रुनु भएको छ कि मान्छेहरू।
त्यही त,
म के गर्नु, सबैलाई डिभोर्स गर्दै हिँड्नु भन्नु त म सक्दिनँ होइन, तर त्यो टक्सिकमा बस्नलाई पनि म बस्छु भन्न सक्दिनँ नि त।
त्यही त, त्यो हामी आफ्नो तरिकाले सोचिरहेको हुन्छ, हाम्रो त्यो आफ्नो सोचाइले हुन्छ नि त।
प्रब्लम त्यो हो कि मैले
अब हाम्रो फ्यामिलीमा त्यो नभइरहेको देख्दा त्यस्तो पनि हुन्छ अर्काको फ्यामिलीमा भन्ने खालको एक खालको त्यो पनि आइरहेको हुन्छ। तर त्यो भोग्ने मान्छेहरूले एकपल्ट चाहिँ स्पिक आउट चाहिँ गर्नुपर्ने हो। कसैलाई अब कम्युनिटी मेम्बरमा सेयर गर्यो, अब यस्तै हो मिलेर बस्नुपर्छ भन्ने तरिकाको फिडब्याक जान्छ क्या, त्यसले गर्दा नि गाह्रो भएको होला। तर कसै कसैको एकदमै टक्सिक हुँदाखेरि चाहिँ अब त्यसलाई चाहिँ कसरी सही मान्छेमा पुर्याउने भन्ने खालको चाहिँ एक खालको चाहिँ बनाउनु पर्ने भयो अब।
होइन त्यो आवाज उठाउन सिकाउनुपर्छ हामीले होइन। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने करेक्सन पनि गर्न सकिन्छ कि, जस्तो छोरा केटा मान्छे केटी मान्छे कुरा गरौँ, बुढाबुढीकै कुरा गरौँ होइन। अब तपाईँले भन्नुभयो जस्तो डोमेस्टिक भाइलेन्स सहँदा सहँदा कहिलेकाहीँ बोल्न नसक्ने अवस्थामा पुगिसकेको हुन्छ भन्नुभयो नि होइन।
हजुर
त्यो बोल्न नसक्ने अवस्थाको मान्छे भोलि उठेर उल्टो चाहिँ कुरा गर्न सक्ने अवस्थामा भयो भने त्यो चाहिँ अर्को अगाडिको मान्छे पनि उसले तर्सिन्छ कि ओहो यो त okay she stronger than before भन्ने हुनसक्छ नि त होइन।
हजुर,
त्यस कारणले त्यो चाहिँ हुनुपर्छ क्या, त्यो चाहिँ एकदमै जरुरी छ।
हो
हामीले कति पढाइ लेखे मात्र भएर हुँदैन क्या, पढे लेखेको मात्रैले हुँदैन होइन। पढे लेखेको र नपढे लेखेको केही मान्छे कोही कोही भनौँ न, कति भनौँ त्यस्तो धेरै ठुलो डिग्री नभएको गाउँबाट आएको मान्छे कति हिम्मतवाला हुन्छ, कोही कोही मान्छेहरू हिम्मतवाला हुनु एकदम जरुरी छ क्या। त्यसको लागि चाहिँ तपाईँ हामीले नै गर्ने हो, अब हामीले आवाज उठाइरहनु पर्यो, बोलिरहनु पर्यो क्या।
हो,
अब यो फ्राइडे बेलुका चाहिँ हामी पुलिस स्टेसनमा भेट्न लागेको छौँ 6 बजे।
हुन्छ, म हुन्छु।
यो क्यान्डल भिजिल गर्ने भनेको छौँ। अनि अब अर्को हप्ता चाहिँ हामी कहीँ न कहीँ भेट्ने व्यवस्था गर्दैछौँ।
हुन्छ, आफ्टर 4 त म एनी डे अभाइलेबल हुन्छु, त्यो अगाडिको चाहिँ भने मिलाउन गाह्रो पर्छ, अब आफ्नो काम हुन्छ। आफ्टर 4 चाहिँ म हुन्छु, कहीँ पनि केही कार्यक्रम हुँदाखेरि पनि म त्यहाँ प्रेजेन्ट।
हजुर, कुल मम लेख्नुमा चाहिँ when you have children it is difficult to leave thinking you cannot। अब त्यही हो, अब हाम्रो यस्तो हो नि त, अब एक त हामी आमा मान्छे पऱ्यौँ, आमा मान्छेको अलिकति सफ्ट कर्नर हुन्छ सबै कुरामा। दोस्रो कुरा चाहिँ हामी माफ दिनलाई रेडी हुन्छौँ। तेस्रो कुरा चाहिँ हामी नेपाली आइमाईहरू चाहिँ त्यही संस्कारमै हामी हुर्किया हुन्छौँ। तिनवटा कुरा छ कि हाम्रो प्रब्लम चाहिँ, तिनवटा कुरा छ होइन। त्यस कारणले गर्दाखेरि मान्छेले भन्छ नि अमेरिकन लाइफ जापानिज वाइफ भन्छ नि होइन, हामीलाई भन्छ Nepal Japanese wife, American life Japanese wife, एकदमै मेहनत हुन्छ अरे, मेहनतिलो साह्रै मेहनतिलो। अमेरिकन लाइफ किन हुन्छ? उनीहरू डिग्निटीमा जिउँछन् क्या, आफ्नो लागि जिउँछन् पहिला। तर त्यो सेल्फ सेन्टर पनि छ उनीहरूको लाइफ हामीले हेर्दाखेरि मेरो विचारमा होइन। तर त्यो सबै कुरामा नराम्रो नराम्रो छ, तर अमेरिकन लाइफ भने प्राइडले जिउँछन्, आफ्नो लागि जिउँछन् उनीहरू। रङ र राइटलाई रङ र राइटै भन्छन्, केटा होस् केटी होस्, सानो होस् ठुलो होस् होइन, आफ्नो सेल्फ रेस्पेक्ट सेल्फ राइट भन्ने। अहिले अदालतमा गएर कति कुरा राइटहरू अहिले युज गरिरहेको छ भनौँ न। एउटा क्राइम गरेको चाहिँ सस्पेक्ट गरेको मान्छेले त कति कुराहरू राइट छ उसको भनेपछि, जिउँदो मान्छे त कति राइट छ, सधैँ जिउँछु भनेर केही नगरे मान्छे त कति राइट छ, कति राइट छ होइन। त्यो राइटलाई उनीहरूले युज गरेर गरिरहेको छन् भने त्यो राइट चाहिँ हाम्रो पनि छ क्या, सबैको छ। अमेरिकामा चाहिँ नियम कानुनमा राखेको छ, त्यो नियम कानुनमा चल्छ त्यो राइट। त्यो राइट चाहिँ मानव अधिकारको राइट हो कि त्यो यो राइटहरू चाहिँ
अनि प्लस यहाँ चाहिँ छोरी मान्छेहरूको लागि चाहिँ जस्तो सिङ्गल भएर बस्नु पऱ्यो भने रिसोर्सहरू धेरै छ क्या। जस्तो इभन त्यो रेन्टै पे गर्न नसक्ने स्थितिमा पनि त्यो अब काउन्टीको त्यो सेल्टरहरूमा बस्न सक्यो। अरू डिफ्रेन्ट अप्सनहरू धेरै छ कि त्यो हामीले बुझाउनु पर्ने छ क्या नयाँ आउनुभएकोहरूलाई चाहिँ एक खालको काउन्सिलिङ।
मजाले सेल्टरहरू छ होइन भाइ। तपाईँको भनौँ न, तपाईँको भनौँ हामी बुढाबुढीको कुनै कुरा पाले मिल्दैन भने कपाल काउन्सिलिङ छ। एकैचोटि डिभोर्स गरेर भन्दैन यहाँको मान्छेले भने कपाल काउन्सिलिङ गर्ने सेल्टरहरू पाउँछ। अनि तपाईँको मेडिकेट फ्री हुन्छ, तपाईँको सिङ्गल ममको चाहिँ तपाईँको औषधिहरू फ्री हुन्छ, तपाईँको खानाहरू दिन्छ होइन, school day care, baby care, हरेक कुराको सुविधा पाउँछ।
हजुर,
तर किन हिम्मत चाहिँ हुनु पर्यो क्या। यो कुरा मेरो लाइफमा के कुरा इम्पोर्टेन्ट छ, म मेरो मानसिक स्थितिलाई ठिक पार्न इम्पोर्टेन्ट छ कि मेरो अरू फिजिकल कुराहरू इम्पोर्टेन्ट छ?
हिम्मत चाहिँ अरूले हाल्न मिल्दैन
मलाई खाना बस्न पाउँदैन भने पिर इम्पोर्टेन्ट छ कि मेरो मानसिकता पहिला इम्पोर्टेन्ट छ? म मानसिक रूपमा म खुसी हुनुपर्छ, म सन्तोष हुनुपर्छ, be able to get up in the morning and go to work or start the day होइन, त्यो मलाई मनमा आउनुपर्छ, जाँगर चल्नुपर्छ भन्ने कुराहरू इम्पोर्टेन्ट हो भन्ने कुरा आफूलाई लाग्नुपर्छ होइन। त्यो भयो भनेपछि त्यो छुट्याउन सक्यो भने हामीले हुन्छ। दुःख त हुन्छ नि, दुःख त किन नहुनु, मैले के डिसिजन गरेको छु जिन्दगीमा भन्ने कुरा हुन्छ नि, तर at the end of the day म खुसी छु कि छैन भन्ने कुरा हो कि।
त्यो। प्लस अनि अब सँगै बसे त यो अहिलेको सिचुएसन हेर्नु त भोलि म जीवित हुन्छ कि हुँदैन भन्ने कुरो मेन क्वेसन भयो कि। अब खुसी र दुःखी त पछि होला, पहिले मान्छे त बाँच्नु पऱ्यो नि त फर्स्ट थिङ त।
सेफ्टी चाहियो नि पहिला होइन। मेरो बच्चालाई मेरो लागि, मेरो बच्चाको लागि, मेरो बच्चाको लागि, मेरो बुढा नभए किन हुँदैन, बुढा नभए बुढी नभए किन हुँदैन? ऊ बच्चालाई सेल्टर लगिहाल्छन् केही भयो भने, केही होस् त बुढा बुढा सेल्टर लाँदैन बच्चालाई होइन।
नहुँदै पनि जस्तो केही नै नहुँदा हुँदै पनि अब हामीले केटाकेटी हेरेन पार्कमा छोडेको छौँ भने त्यहाँनिर कोही भएन भने पुलिसले लिएर गएपछि हामीलाई दुईपल्टदेखि दिँदैन रहेछ। फर्स्ट टाइममा पेपर गरेर साइन गरेर सेकेन्ड टाइमदेखि तिमीले बच्चै हेरेन भने दिँदैन भनेपछि के समथिङ केही भएपछि त हेरिहाल्छ नि त।
एक्ज्याक्टली होइन, दिँदैन, हेरिहाल्छ नि। उनीहरूको त कति प्रोग्रामहरू छ, जति पनि हेर्छ त हो। त्यस्तो प्रोग्रामहरूको लागि रिसोर्स सेन्टर यस्तो होस् कि एक कलमा यहाँ जान्छ है भनेर थाहा होस्। यस्तो कल जस्तो मलाई एउटा अस्ति बहिनीले, एकजना बहिनीले मलाई कुरा गर्दा गर्दै मैले पत्ता लगाएँ कि डिभोर्स लयर खोज्नु पर्यो भन्ने कुरा भयो।
हजुर
मैले ममताको लागि पनि डिभोर्स लयर खोजेर दिएको हो, तर मैले ममताको लागि दिएको छु भन्ने कुरा मलाई थाहा थिएन है। अर्को एकजना बहिनीले चाहिँ दिदी डिभोर्स लयर खोज्नु पऱ्यो एकजना बहिनीलाई भने, मैले हुन्छ नि त भने, म त फेरि सोध्दिनँ कि कसलाई भनेर।
हजुर,
एकजना बहिनी भनेपछि अब उसले पनि डिस्कस गर्न चाहेन, मैले पनि त्यो के कसो भनेर त्यो नोजी हुन्न म पनि, ल हुन्छ भनेर मैले फेरि कता कता
हो त्यसरी नै क्वेसन आउँछ कि। अनि
होइन यस्तो नि त, त्यो प्राइभेसी कुरा पनि हुन्छ नि त भाइ। जस्तो त्यो बहिनीलाई थाहा रहेछ, ऊ बहिनीले हेल्प गर्दैछ, मैले त त्यो बहिनीले थर्ड सेकेन्ड पर्सनलाई हेल्प गर्ने हो नि त, किन उसले हेल्प गराएको छ भने फेरि मैले इन्टरभेन गर्नु पर्दैन नि त, एकजनाले गराएको छ।
हजुर
मैले त्यो सोचेर डिभोर्स लयर खोजिदिएको पनि हो होइन। उसले पाए पाएन मलाई भगवान् जाने थाहा छैन होइन। मैले भन्नु खोजेको कुरा के भने डिभोर्स लयरकै मैले खोजेँ अर्को एकजनाको लागि, नेपाली डिभोर्स लयर मैले पाएन, नपाउँदाखेरि
दिदी एकै सेकेन्ड ल, यहाँ हेर्नु त कतिजनाले भनिदिन्छ यहाँनिर thank you ma'am, I am educated and my husband is त्यो अनि I need to narcissistic, मलाई pronunciation गर्न गाह्रो भएको थियो।
narcissistic and I told him
अनि अर्कोले पनि भनिदिनुहुन्छ, अर्कोजनाको अर्कोले पनि भनिदिनुहुन्छ I need to भनिराख्नु भएको छ कि।
to go therapy, but anyway.
भनेपछि हेर्नु न यहीँ हेर्दा हेर्दै पनि कतिजना आउनुहुन्छ कि भनेको। अब त्यो एउटा चाहिँ अब यहाँ र कसैले त यो स्पिक आउट पनि गर्न सक्नुहुन्न होइन। भने चाहिँ हामीलाई एउटा तपाईँले भने चाहिँ एउटा रिसोर्स सेन्टर चाहिँ चाहिने रहेछ क्या नेपालीहरूको लागि नि।
चाहिन्छ।
डेफिनेटली त्यो कसैले पनि कल गर्दाखेरि अनि उसलाई मैले यो कुरा गर्दै गर्दा भोलि मलाई कम्प्लिट सपोर्ट चाहिन्छ, मलाई त्यो बाटो चाहिँ त्यो वे चाहिँ देखाउन सक्ने मान्छे कम्प्लिट त्यो सुरु गरिसकेपछि त्यो जर्नीलाई चाहिँ कम्प्लिट गर्ने मान्छे चाहिँ चाहियो नि त होइन। जस्तो कतिपय के हुन्छ, म छु भनिदिने हुन्छ नि, त्यसपछि भोलि जब उसले छु भनेर त्यो एक पाइला अगाडि बढायो त्यसपछि हुँदैन, न अगाडि न पछाडि पनि हुन्छ क्या।
चाहियो नि। हो,
सो त्यो डर पनि हुन्छ, त्यो मोस्टली त्यो गाह्रो होला कि।
गाह्रो हुन्छ, हो नि, हो नि। हो। अब हामी यसो गरौँ न भाइ, तपाईँले नै इनिसिएट गर्नुहोस् यो कुरालाई होइन, एउटा ग्रुप बनाऊँ। अब भनौँ न हामी यस्तै कुनै समस्या परेको एउटा ग्रुप बनाऊँ, त्यसपछि हामी कुरा गरौँ अनि हामीले के के गर्न सकिन्छ गरौँ।
हजुर
अनि डेफिनेटली लार्जर स्केलमा र हायर लेभलमा चाहिँ म कुरा गर्छु भन्नाले हायर लेभलको अथोरिटीहरूलाई कुनै कुरा गर्नु पऱ्यो, कुनै सुविधाको लागि मैले केही पहल गर्नुपर्ने, म एन्ड ग्रुप अफ पिपल हामी गएर कुरा गरौँला त्यो होइन। अनि मैले ब्याक टु त्यो वकिलो कुरा गर्नु खोजेको, मैले डिभोर्स लयर खोजेँ एकजना, त्यो पनि इन्डियन, त्यो पनि सर्च गरेर गुगल सर्च गरेर क्या।
हजुर।
अनि गरेपछि खोजेँ, पत्ता लगाएँ मैले, म कम्युनिटीमा यस्तो यस्तो भनेर मैले कम्युनिटीको सहयोगको लागि भनेर मैले कस्तो हुन्छ भने एकजना सँगसँगै भयो भने काम गर्न सजिलो भयो, एनी टाइम उसलाई रिफर गर्न सजिलो भयो होइन। त्यस्तो किसिमले कुरा गरेको। एक घन्टाको चाहिँ $300 लिन्छ अरे कन्सल्टेसन, फर्स्ट कन्सल्टेसन हेर्नु है।
हजुर।
अनि त्यो $300 त कोही मान्छेको नहुन पनि सक्छ, एक्सेस नहुन पनि सक्छ होइन। त्यो त फर्स्ट कन्सल्टेसन मात्रै भयो, अनि त्यसपछि त कति कति त्यो लयरलाई हायर गर्नुको लागि होइन, त्यो मान्छेले गर्नु सक्छ त भनेपछि त्यो त राइट वे भएन क्या होइन, भएन।
भएन भएन।
मैले चाहिँ के सोचिरहेको छु भने कुनै पनि बेनिफिट हामीले चाहिँ काउन्टीबाट लिनुपर्छ क्या। काउन्टीमा छ एउटा यो प्रोग्राम हुन लाग्छ पर्सिको प्रोग्राममा, त्यहाँ त्यो एजेन्सीको मान्छे नै आउँछ, त्यहाँ लयरको त्यहाँ एजेन्सी छ, एजेन्सी भनेको त्यो डिपार्टमेन्ट होइन, त्यो डिपार्टमेन्टको मान्छे पनि आउँछन् त्यहाँ होइन।
हो छ।
उनीहरूलाई मेरो कोसिस चाहिँ के भने उनीहरूसँग कनेक्सन राख्ने, सोसल वर्करसँग कनेक्सन राख्ने, अनि त्यो दुइटा कनेक्सन सेल्टरको कनेक्सन राख्ने, सिटीको मान्छेको कनेक्सन राख्ने भएपछि सेल्टर, लयर अनि त्यसपछि सोसल वर्कर, तिनवटाको भएपछि हामीलाई डाइरेक्ट कनेक्सन भयो भने लयरलाई पनि हामीले के भने what can you do free for our community, free consultation दिनु पऱ्यो पहिलो कुरा। त्यसपछि तिमीले एज अ लयर तिमीले भोलि गएर केस लड्ने हो भने पनि डिस्काउन्टेड रेट के हो अथवा के छ होइन, किनभने we already have problem होइन।
हजुर।
भनेपछि त्यस्तो त्यस्तो कुराहरू चाहिँ राखेर अलिकति अलिकति अब यसलाई चाहिँ अर्को ममता पनि नजन्मोस् होइन, तर हामी सबै एउटा ममता हौँ क्या होइन, हामी सबै एउटा ममता हौँ, हामी चाहिँ ममताको लागि आवाज हौँ, तर अर्को ममता चाहिँ यो चाहिँ संसारमा कोही पनि नहोस्।
हो।
त्यसको लागि के गर्ने त? हामीले मुखले मात्रै नहोस् भनेर त हुँदैन, भाइले अघि भने जस्तो होइन, मुखले मात्रै है म साथ छु है भनेर त भएन, हामी त कन्टिन्यू काम गर्नुपर्छ त्यसको लागि होइन। कसैको लागि हामी रिलायबल सोर्स हुनु पर्यो, हामी कसैको लागि भरोसा बन्न सक्नु पर्यो, एकले अर्कालाई काँधमा थपथप गर्न सक्नु पर्यो होइन। रुन मन लाग्यो भने आउन, यहाँ बसेर रो, डाँका छोडेर रो भन्न सक्नु पर्यो हामी।
हो नि।
त्यसको लागि त अलिकति समय चाहिँ हामी दिनुपर्ने हुन्छ होइन। जस्तो भाइले अहिले खोल्नु भएको छ, 10-11 बजे राति खोल्नु भएको छ होइन, भोलि बिहान 4-5 बजे काममा जानुपर्ने छ होला, कसैलाई कसैलाई के छ होला। हामी सबैजना यहाँ आएर कुरा गरिरहेको छौँ नि, this is sacrifice to होइन। कुरा गर्नु पनि त एउटा साथ दिनु हो। हामीले अहिले कुरा गऱ्यौँ, यसबाट केही सिर्जना हुन्छ, भोलि गएर सिर्जना भएको कुराहरूले काम हुन्छ, काम भएपछि हामीले कसैको लागि एउटा भरोसाको केन्द्र खोल्न सक्छौँ होइन, भावनाको केन्द्र खोल्न सक्छौँ, त्यो एकदम इम्पोर्टेन्ट छ अब।
नियर फ्युचरमा त हाम्रो अब कम्युनिटी बिल्डिङ बनिसकेपछि त्यही पनि हामीले एउटा रुमलाई चाहिँ रुममा यो तरिकाले राखेर मान्छे त्यहाँ भइ नै राख्नुहुन्छ कोही न कोही, त्यो हिसाबले अगाडि पनि बढाउन सकिन्छ कि हामीसँग त्यो प्लस पोइन्ट पनि छ अब कमिङ फ्युचरमा त।
त्यही त। हजुर, मनासमा पनि कम्युनिटी सेन्टर बनिरहेछ। अब म चाहिँ कम्युनिटी सेन्टरको तर्फबाट अहिले कुनै पनि भलिन्टियर गरिरहेको छु, अर्गनाइजेसनको प्रतिनिधित्व गरेर गरेको होइन, मैले यहाँहरूलाई भन्छु, क्लियर गर्न खोजेँ होइन। तर त्यो कम्युनिटी सेन्टरमा एज अ भाइस प्रेसिडेन्ट म चाहिँ काम गरिरहेको भएर मैले मेरो भोइस राख्न सक्छु कम्युनिटीको तर्फबाट होइन।
हजुर हजुर।
हामीलाई यस्तो चाहिन्छ कम्युनिटीको लागि, कम्युनिटीको दाजुभाइ दिदीबहिनीको लागि भनेर राख्न सक्छु। अनि त्यो एकदमै सम्भव छ होइन। भोलि दिनमा गएर एउटा हामी त्यहाँ अफिसै खोलेर बस्न सक्छौँ नि, तर त्योभन्दा अगाडि हामी चाहिँ प्रिपेयर भएर एकजुट भएर हामी गरौँ।
एकै सेकेन्ड म एन्सर दिन्छु ल, मलाई सबैले सोधिरहन्छ फाइन्ड ममतालाई अर्को फेरि एकाउन्ट बनाउनु भयो होइन, मेरो सेम एकाउन्ट हो।
हस् हस्,
मैले माथि हेडलाइन चाहिँ किन चेन्ज गरेँ, अस्ति पुलिसले त्यो जति हेडलाइन न्युजहरू ल्यायो त्यसपछि फाइन्ड ममता भन्दा पनि अब जस्टिस फर जस्टिसमा केन्द्रित हुनुपर्छ भनेर मैले नेम टप लाइन चाहिँ नेम चेन्ज गरेको कि जस्टिसमा चाहिँ अब बढ्नुपर्छ। फाइन्डमा त अब लगभग पुलिसले उनीहरूले के हो भन्ने कुरा दिइसक्यो नि त हामीलाई होइन। सो त्यसपछि अब स्टिल फाइन्ड ममता भन्दा मलाई जस्टिसको लागि अब फोकस हो भनेर मैले जस्टिस फर नाम ममता भन्ने नाम चेन्ज गरेको हो कि।
Community center are jokes in our community भन्नुभएको छ होइन। त्यो चाहिँ यस्तो हो, अब त्यसको एन्सर चाहिँ म खासै अब किन तपाईँको एक्सपिरियन्स इम्प्रेसन्सहरू होला केही होइन।
होइन, तैपनि जब हुँदै नहुनुभन्दा something is better than nothing, के केही न केही हुन्छ नि, त्यसलाई सिधा गर्न सकिन्छ नि त। अहिले एटलिस्ट हामीसँग एउटा त्यहाँ बिल्डिङ छ हाम्रो भनेर गर्व गर्न सक्ने ठाउँ छ नि त होइन। भोलि केही हुँदाखेरि केही नै नहुनुभन्दा केही हुँदैछ होइन। अब अरू अरू कम्युनिटीको हेऱ्यो भने सबैको छ कि, हामीसँग त केही छैन नि त। मन्दिरको लागि पनि अब इन्डियन मन्दिरै गइराख्नु पऱ्यो हुन्छ नि त, किन भन्नु त। हाम्रो यति धेरै नेपाली छौँ यहाँ, अनि एउटा नेपाली कल्चरबाट कम्प्लिटली हुने गरेको त मन्दिर अहिलेसम्म छैन त। अनि त्यो हिसाबले एटलिस्ट हामीसँग छ है भने, जस्तो टेक्सासमा हामीसँग पशुपति मन्दिर छ भन्नुहुन्छ, हामीसँग यहाँ हुनको लागि त छ नि त, एउटा मेरील्यान्डमा छ, भर्जिनियामा त कहाँ छ त अनि?
राम्रो हुन्छ, यसलाई विश्वास गर्नुपर्छ, आफ्नो नेपालीको हो होइन। जस्तो हामी राजधानी मन्दिर जान्छौँ, हामी दुर्गा मन्दिर जान्छौँ होइन, आफ्नो एउटा आस्थाले जान्छौँ। जसले बनाए पनि हामी मन्दिरमा जान पनि हामीलाई प्रब्लम छैन, तर विचार गर्नुहोस् न होइन।
होइन, जानु प्रब्लम छैन, तर हाम्रो पनि छ भन्ने हुन्छ नि, हाम्रोबाट पनि छ भने उनीहरू पनि आउँदा भयो नि त।
एक्ज्याक्टली।
हामी सधैँ इन्डियनले बनाएको मन्दिर जाने भन्दा उनीहरू पनि हाम्रो मन्दिर, आखिरमा हिन्दू धर्म त हिन्दू धर्म नै भयो होइन,
अब भर्जिनियाको बनाससमै छ होइन, यति ठुलो मन्दिर बनिरहेको छ, यति ठुलो कम्युनिटी सेन्टर छ, हल छ, कोठाहरू छ होइन।
जसरी गर्दा नि भयो।
त्यस कारणले एकदमै हामी सबै, तपाईँ हामी सबैले नै मिलेर यसलाई बनाउँदैछौँ।
हजुर
यो चाहिँ दुःखबाट बनिरहेछ, यो राम्रो हुन्छ। तपाईँलाई अहिले त्यस्तो लागे पनि भोलि पर्सि राम्रो हुन्छ, हामी सबैजनाको लागि नै हो होइन। हाम्रो केटाकेटी खेल्ने ठाउँ हुन्छ, हाम्रो बुढा चाहिँ बुवा आमा गएर गफ गर्ने ठाउँ हुन्छ। हेरिराख्नु होला, म यसलाई अहिले तपाईँलाई भनिरहेको छु मैले, भोलि पर्सि ए हो रहेछ, अब 100% मैले सोचे जस्तो नभए पनि हुन त हो रहेछ है, बिनाले भनेको थियो भने तपाईँलाई अलिअलि त लाग्न सक्छ जस्तो लाग्छ मलाई होइन। जे जस्तो भए पनि हाम्रो ठाउँ भनेर हामीले गर्व गर्न सक्ने चाहिँ हुनसक्छ है, हुन्छ है। त्यो चाहिँ म चाहिँ पक्का भन्छु है। ए खोइ भन्नुभयो हुन्छ, भविष्य त कसलाई थाहा हुन्छ र होइन।
हुन्छ, होइन हुन्छ हुन्छ, ट्रस्ट गर्नुपर्छ होइन,
म मऱ्यो भने खै भोलि थाहा छैन मलाई, आज राति होइन त्यो त। तर यस्तो भविष्यको लागि आज गरेको कामबाट राम्रो होला भन्ने आशा त हो नि, राम्रो होला आशा भरोसा त हो नि होइन।
त्यही हो नि, सबै कुरा आशा भरोसामै त चल्ने हो नि। ममता केसमा अपडेट दिएर धेरैजना टिकटक साहबको गिफ्ट पाएर बिजनेसम्यान बने। मलाई त्यही केसमा केही भन्नु छैन, एक जसलाई जे जे सही लाग्छ त्यो गर्ने होइन, आफ्नो नजरले।
म एकछिन बोलेँ है। नमस्ते सबैजनालाई, नमस्ते नमस्ते बिना हजुरले यो हजुरको योगदान एकदम स्मरणीय छ होइन।
हजुर नमस्ते नमस्ते।
हुन्छ नि, अब जति जे राइट कुरा आइरहेछ होइन, यो जस्टिस फर ममता आइडीबाट चाहिँ हामीले धेरै सुनिरहेछौँ है। अनि अघिदेखि सुनिरहेको छु म होइन, जुन एउटा त्यो हुन्छ नि त्यो आवाज उठाउँ भन्ने खालको एउटा कम्युनिटी बनाऊ भन्नुभएको छ नि।
हजुर thank you.
यहाँनिर म बसेको ठाउँमा चाहिँ इन्डियन कम्युनिटी छ क्या।
हजुर हजुर
हामीलाई अब कहिलेकाहीँ आफूलाई पनि फ्रस्ट्रेट भइरहेको हुन्छ नि त, केही कुराहरूको सल्लाह दिन पऱ्यो भने चाहिँ हामीले उनीहरूसँग कम्युनिकेसन गरेर मलाई यस्तो भइरहेछ भनेर त्यो इन्डियन कम्युनिटीबाट चाहिँ हामीले लिइरहेको छौँ भने त्यहाँनिर त भर्जिनियामा त कत्रो ठुलो नेपाली कम्युनिटी है।
हो नि।
अनि अब कोही मान्छेहरूलाई चाहिँ यस्तो हुन्छ क्या, अब ममताकै केसमा पनि उसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ कस्तो भयो भने उनी नेपालबाट आइन्, अब उनलाई घरभित्र पनि त्यत्तिकै दबाउने, अनि बाहिर गएर हो नयाँ कुरा लर्न गर्छ कि भनेर उसलाई त्यो घरबाट त्यत्तिकै दबाब, अनि बाहिर चाहिँ उसले बाहिर नउकालेको होइन, अहिले मलाई पनि ओकालेको थियो। अब हुन्छ नि कति धेरै मान्छेहरूले मलाई पनि सुनाएको थियो, मसँग पनि यस्तो हेल्प मागेको थियो भनेर भनेको सुन्यो होइन। जब ऊ सकिसकेपछि सबै घटना भइसकेपछि यति धेरै कुराहरू सुन्यो, उहाँहरूले चाहिँ अब कति हेल्प गर्नुभयो हेल्प गर्नु भएन थाहा भएन होइन। त्यो अझ पनि कति धेरै हुनुहुन्छ क्या यहाँनिर। अब यस्तो हुन्छ, नम्बर एक त अब हामीलाई स्ट्यान्ड हुनै 1-2 वर्ष लाग्छ अमेरिकामा, अब ल्याङ्ग्वेजदेखि लिएर एभ्रिथिङ नयाँ कुराहरूमा त्यो सिक्नलाई है। अनि त्यहाँमाथि दोस्रो कुरा अब घरबाटै त्यसरी दबाउँछन् भने त अब त्यो सकिँदै सकिँदैन क्या। एउटा लेडिजले एउटा लेडिजको आवाज त आफ्नो घरभित्रै दबाइएको छ भने बाहिर गएर बोल्न त सक्दै सक्दैन, किनकि उसलाई थाहा हुन्छ कि भोलि म त्यही घरभित्र आउनुपर्ने हुन्छ, अब यही घरको कुरा बाहिर लाँदा त अब आउनु दिँदैन भनेर एउटा आफ्नो एउटा बासको आशले पनि त्यो मान्छेले कहिले पनि बाहिर गएर ओकाल्न सक्दैन क्या। किनकि हाम्रो भनेको पुरुषवाद समाज हो, हिजोदेखिको अब केटीलाई पेल्नुपर्छ, अब बुहारी भनेको अब हुन्छ नि what ever छोरी बुहारी अब आमा हुन्छ नि त्यो आफ्नो नातामा त्यो पुरुषले चाहिँ पेल्नै पर्छ भन्ने छ क्या पहिल्यैदेखिको। यो अमेरिका आउँदाखेरि दाजुभाइहरूले उनी नेपालमै छोडेर आउनु पर्थ्यो, त्यो सँगै ल्याउनु भयो क्या। यो चाहिँ एकदम चित्त नबुझ्दो कुरा,
हजुर यहाँ अमेरिका आउनुभएको, नेपालबाट आउनुभएको दाजुभाइ धेरै कुरा छोडेर आउनु पर्नेछ, छोडेर आउनु भएको छैन।
नेपालमै छोडेर आउनु पर्थ्यो क्या त्यो एकदम उहाँहरूले त्यो सँगै ल्याउन चाहिँ एकदम नराम्रो गर्नुभयो।
तर मलाई चाहिँ फेरि त्यही त्यस्तो लाग्छ होइन, म तपाईँ त मेरो बहिनी नै होला उमेरले पनि, त्यस्तो लाग्छ कि बहिनी अब हामीले हामीलाई नै जगाउने हो। अब यति यो 21औँ शताब्दीमा आएर पनि हामी यो कुरा गरिरहेको छौँ भने त यो ठिक होइन। तर विचार गर्नुहोस्, 21औँ शताब्दीमा आएर पनि यो कुरा भइरहेछ भने चाहिँ what a same होइन।
ममता पनि त 21औँ शताब्दीकै लेडिज हो नि त, उसलाई त झन् हेर्नु न त्यत्रो हुन्छ नि क्लास स्कुलबाटै स्कुल टप स्टुडेन्ट, त्यहाँमाथि उसको बुवा मम्मीले गाउँमा बसेर भैँसी फालेर बेङ्गलोर पढाउनु पठाउनु भयो।
हो त नि, हो त नि, पढे लेखेको मान्छे होइन,
त्यस्तो ऊ त अब हाम्रो तुलनामा त ऊ त झन् कति कति चाहिँ त्यो फरवर्ड हुन पर्ने हो क्या।
धेरै संस्कारी, धेरै संस्कारी। हाम्रो समाजमा चाहिँ हुन त म आफूले आफूलाई म पनि संस्कारी नै भन्छु। मेरो बुवा आमाले पनि संस्कार सिकाउनु भएको छ, बुढासँग झगडा गर्नुहुन्न भनेर सिकाउनु भएको छ होइन। अनि म चाहिँ के हुन्छ भने हेर्नुहोस्, अब मेरो आफ्नो कुरा गर्न खोजेको होइन अहिले है। म अमेरिका आएको 24 वर्ष भयो, 23-24 वर्ष भयो। म यस्तो लाटी थिएँ कि कुनै दिन म पनि रोएको थिएँ कि यहाँ, बुझ्नु भएन। तर म चाहिँ आफ्नो प्रेज गर्न खोजेको होइन, म यहाँहरू सबैलाई, म त एकदम सेल्फ डिटर्मिन पर्सन चाहिँ हो है सुरुदेखि नै। मेरो बुवा आमाले चाहिँ मलाई सानोदेखि नै हिम्मत गर्नुपर्छ भनेर चाहिँ सिकाउनु भएको थियो कि। त्यस कारणले गर्दाखेरि यो अमेरिका बस्दाखेरि, स्पेसली अमेरिका बस्दाखेरि मैले सिकेको कुरा चाहिँ के भनेपछि हामीले आफ्नो खुट्टामा आफै उभिने भनेको चाहिँ पढ्ने लेख्ने मात्रै पनि होइन, काम गर्ने पनि होइन। Wrong is wrong, right is right भन्नलाई बोल्न सक्नु पर्यो, जोसुकैसँग होस् त्यो, this is wrong भनेर आफ्नो एउटा ओपिनियन चाहिँ राख्न सक्ने हिम्मत चाहिँ हामीले आफूले आफूलाई बनाउनुपर्छ भनेर मैले आफै सिकेँ पनि के, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि यो भनेको हामीले सिकेपछि मैले तपाईँलाई सिकाउनु मैले खोज्छु क्या, अथवा कसलाई त्यो आवश्यक छ, कसलाई त्यो चाहिएको छ, अथवा कसले हामीले कसलाई इन्करेज गर्न सक्छौँ भनेर त्यो चाहिँ हामीले नै काँधमा काँध हातमा हात राखेर अरूलाई साथ दिनु नै पर्छ होइन। भनेपछि सेल्फ एस्टिम नभएसम्म चाहिँ जतिसुकै पढे लेखोस्, जतिसुकै पैसा होस्, जतिसुकै जेसुकै होस् त्यो, किनभने ममता बहिनीलाई पनि दुईजना साथीहरूले ल है गर भन्नुभएको रहेछ, हामी तिम्रो साथमा छौँ, यस्तो छ, यस्तो ठाउँमा छौ तिमी, यस्तो सुविधा भएको ठाउँमा छौ, यस्तो छ भनेर भन्नुभएको रहेछ। तर उहाँले हिम्मत सक्नु
त्यस्तो भन्न चाहिँ भनिदिनु भयो उहाँलाई चाहिँ हुन्छ नि त्यो सपोर्ट चाहिँ पाउनु भएन क्या। भन्न त सबैजनाले भन्नुभयो होइन, अब उसलाई जुन खालको हेल्प चाहिन्थ्यो नि त्यो खालको हेल्प चाहिँ नपाएको जस्तो लाग्छ क्या मलाई। अब अहिले
होइन, उहाँलाई सपोर्ट गर्नको लागि रेडी भएर बस्नुभएको साथीहरू हुनुहुन्छ यहीँ होइन। उहाँलाई चाहिँ ल तिमी गर, मेरो घरमा आऊ, तिमी कति वर्ष बस्नु बस, मतलब छैन, म गर्छु, तिमी काम गर, तिम्रो बच्चा म हेर्छु, त्यहाँ गएर काउन्टीमा गरौँला, यस्तो उसो सिङ्गलमा सबै कुरा पाउँछ भनेर दुई तिनजना चाहिँ मलाई भन्नुभएको कुरा है, यो कुरा भन्नुभएको हो रे होइन। किनभनेपछि मैले ममतालाई पनि चिन्थिनँ, मैले उहाँको साथीहरूलाई पनि चिन्थेन।
आफ्नो साथीहरूले त्यस्तो भन्यो भने त कोही पनि फेसबुक ग्रुपमा नि दिदी म भन्छु कि हजुर मेरो दिदी नै होला, कोही पनि फेसबुक ग्रुपमा अनि दुनियाँ ग्रुपतिर मलाई ब्ला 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 चाहियो भनेर कोही पनि पोस्ट गर्दै गर्दैन क्या। किनकि म पनि एउटा वाइफ हो होइन, मसँग नि बच्चा छ, म मेरो घरको कुरा बाहिर ल्याउन कहिले पनि चाहँदै चाहँदैन क्या।
त्यही त मलाई पनि त्यही अचम्म लागेको हो क्या।
सकभर म दबाउनै खोज्छु हजुरलाई, जतिसुकै होस् न सकभर दबाउनै खोज्छु।
हो नि,
अनि नभएपछि मात्र हामीले आफू को छ आफ्नोभन्दा नजिकको क्लोजको साथीलाई भन्न सक्छौँ होइन कि आफ्नो बुवा मम्मीलाई पनि भन्न सक्दैनौँ, किनभने हामीलाई त्यो संस्कार सिकाइएको छ बिहा गरेको घर गरेर
एक्ज्याक्टली। त्यो संस्कारले पनि हामीलाई कस्तो असर पार्ने छ क्या।
तिमीले खानुपर्छ भनेर जुन घरबाट हामीलाई हुन्छ नि जन्माएर पठाएको थियो त्यो दिनदेखि नै हामीलाई हामी त्यही संस्कार बोकेरै आएको हुन्छौँ क्या जहिलेसम्म पनि।
तपाईँले त्यो भिडियो पनि
मलाई जहाँसम्म लाग्छ कि उहाँलाई त्यो भन्छ नि ममताले सेयर गरेको साथीहरू मार्फत चाहिँ उनीहरूले सबै कुरा आँखा खोलिदिएको भए उनले चाहिँ फेसबुक ग्रुपतिर गएर म यस्तो यस्तो हो उस्तो उस्तो हो भनेर त्यो सेयर गर्नुहुन्न थियो होला क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। अब हाम्रो यो नेपाली कम्युनिटीमा चाहिँ होइन, त्यहाँनिर त अझ धेरै नेपाली एउटा यस्तो अर्गनाइजेसन खडा गर्नु पर्यो कि एनी टाइम कसलाई चाहिँ हेल्प चाहियो त्यहाँभित्रको मान्छेलाई भन्दा बाहिर चाहिँ हुन्छ नि यसको फ्यामिलीमा यस्तो परेको छ भनेर सकभर आवाज नआओस् होइन, उसले हेल्प खोजेको बेलामा चाहिँ राइट अवे हेल्प चाहियोस् क्या।
अब
त्यसरी घरभित्रै त्यो गुम्सेर त्यसरी त्यो टुक्रा टुक्रा चाहिँ हुन नपरोस् भन्छु है म चाहिँ। बरु।
हो नि, हो नि, होइन अब हामीले केही चाहिँ गर्नुपर्छ।
म एउटा कमेन्ट लिएर यहाँबाट दिदी।
हजुर,
एकजनाले के भन्नुभएको छ भने जति चाहिँ भन्यो भने बच्चाको लागि चाहिँ बच्चा भइसकेपछि बच्चाको लागि कम्प्रोमाइज गर्नु पर्दो रहेछ भन्नुभएको छ होइन। त्यसमा चाहिँ म के भन्छु भने जस्तो तपाईँले बच्चाको लागि कम्प्रोमाइज गर्दै गर्दाखेरि पनि तपाईँले घरमा बसेर बुढाबुढी झगडै गरिराख्नु भयो भने त बच्चाले त त्यो त के सिक्ने फेरि होइन। त्यो उसको त्यो सानो बच्चाको मानसिक असर त त्यसै परिहाल्छ होइन। अनि अब यो पनि सोच्नु बच्चाको लागि आफू जीवित हुन्छ कि हुँदैन भनेर, इदर वे है, यो केटीको लागि मात्रै केटाको लागि हुनसक्छ, को एट्याकिङ मुडमा हुन्छ त्यो थाहा नहुनसक्छ होइन। सो जसको जुन तरिकामा पर्दाखेरि पनि के मोस्टली छोरी मान्छे, समटाइम्स छोरा मान्छे होइन। सो बच्चाको लागि भनेर बस्दै गर्दाखेरि चाहिँ या त तपाईँले साइलेन्टली बस्न सक्नु पर्यो आफ्नो तरिकाले गरेर बच्चाको लागि बस्नुहुन्छ भने होइन, त्यो पनि सकिँदैन भने चाहिँ हात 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 हालहालको स्थिति हुन्छ भने चाहिँ is better to separate के, त्यही भने होइन। अनि अब ममता बहिनीलाई त्यो काउन्सिलिङ भयो कि भएन भन्नको लागि चाहिँ दुईजना गेस्ट बक्समा हुनुहुन्छ, नानीले पनि चिन्नुहुन्थ्यो अलिअलि, मन्दिराले त अब धेरै कुरा आएर लाइभमा भनिसक्नुभयो, भिडियोमा पनि भनिसक्नु भएको छ। उहाँलाई केही एडप्ट गर्न मन लाग्छ भने गर्न सक्नुहुन्छ। नानी एन्ड मन्दिराले केही भन्न चाहनुहुन्छ? किनभने सरुले एकदम स्ट्रङली क्वेसन गर्नुभएको छ, त्यतिखेर चाहिँ उहाँलाई त्यो हेल्प भएन होला भन्ने लागेको छ होइन।
होइन, हेल्प भएन भन्दा पनि अब आफूले सके जति त्यति बेला गर्ने हो होइन।
यस्तो म अझै एकचोटि कुरा गरेँ यहाँनिर मन्दिराको साइडबाट पनि, किनकि नरेशले पहिले अब कसको घरमा लगेर बस्दा चाहिँ अब उहाँप्रति गरेको होइन त्यस्तो कुरा हामीले सुन्यौँ होइन। म अस्ति नै सुनिरहेको थिएँ यस्तो कुराहरू नरेश। अनि मन्दिरालाई चाहिँ यस्तो लागेको छ कि मैले ममतालाई ल्याउँदा फेरि त्यस्तो पनि छ क्या, फेरि हाम्रो पहिल्यैदेखिको साथी त्यो नाता पनि टुट्छ कि भन्ने भएर चाहिँ मैले हेल्प गर्न सकिनँ, किनभने उसले छोरी लिएर आएको भए हुन्थ्यो, छोरी नल्याउँदा ऊ मात्रै ल्याउँदा चाहिँ मैले राख्न सकिनँ भनेर चाहिँ भनिसक्नु भएको छ होइन। अब त्यो पहिले भइरहेको सम्बन्ध हामीले हतपत तोड्न पनि मन लाग्दैन क्या, यो कुरालाई नकोट्याउँ।
होइन, मैले त्यो हिसाबले भनेको होइन, उनलाई चाहिँ त्यो अरू जस्तो दिदीले भन्दै हुन्थ्यो नि उनलाई काउन्सिलिङ भएको थियो, मेरो घरमा पनि राख्न सकिने त्यो खालको अफर गएको थियो कि थिएन एक्ज्याक्टली मलाई पनि थाहा हुनसक्छ भन्न खोजेको, मैले अरू कुरा गर्नु खोजेको हो।
अफर भएको थियो दाइ, अफर भएको थियो, बिल्कुलै अफर भएको थियो। उहाँ दिदी हराउनुभन्दा अगाडि पनि एक हप्ता जस्तो मेरो दिदीले सेल्टर दिनुभएको हो होइन। उहाँले नै फोनको लाइनहरू जोडिदिनु भएको थियो, यता पुलिस स्टेटमेन्टमा भनि नै सक्नु भएको छ दिदीले होइन।
अनि त्यही भएर भनेको क्या मान्छे आफै स्पिकअप गर्न सकेन भने फाइनल लाइन चाहिँ उसैले हो क्या, फाइनल टच जस्तो भन्छ नि, त्यो आफूले जो भिक्टिम मान्छे उसले चाहिँ स्ट्रङली रेज गर्न सकेन भने लास्ट मोमेन्टमा आएर अनि अरूले जति पुलअप गरे पनि
मैले एक हप्ता अगाडि एकजना बहिनीसँग कुरा गरेको होइन भाइ, सरी तपाईँ कुरा काट्यो, एकजना बहिनीसँग कुरा गरेँ, उसको पनि यस्तो धेरै समस्या रहेछ। अनि त्यसपछि उसले के भन्यो भने, होइन दिदी अब नेपालबाट बुवा आमा आउँदै हुनुहुन्छ उहाँको, अनि उहाँको बुवा आमा आएर सम्झाउँछु भन्नुभएको छ, त्यसपछि राम्रो हुन्छ कि, यस्तै यस्तै कुराहरू नै हो क्या होइन। किनभने बुढा र
त्यही त
फेरि हाम्रो समाज छ नि त्यो।
बुढीको सम्बन्धमा बुढा र आमाले सम्झाउने कुरा कहाँबाट आउँछ ल भन्नुहोस् न।
आउँदैन। त्यो सम्झाए पनि त्यो एकछिनको लागि मात्रै हो कि, त्यो त एकछिनको लागि मात्रै हो नि त।
त्यो त बुढा र बुढीको सम्बन्धमा बुढा र बुढी मात्रै हुन्छ नि। त्यही त,
10 मिनट जस्तो उहाँहरू बस्नु एक महिना बस्नु एक महिना होला, 2 महिना बस्नु 2 महिना होला, त्यसपछि लङ टर्ममा त फेरि आफै हो नि त। आफ्नो बिचको दुईजनाको अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो छ भेरी इम्पोर्टेन्ट हो। अन्डरस्ट्यान्डिङ मिल्दैन जस्तो लाग्छ भने चाहिँ
टेबल टक गर्ने होइन। हामीले विचार गरौँ न, अब अहिले केटा र केटीको कुरा गर्दाखेरि केटा मान्छे र केटी मान्छे होला, बुढाले भनौँ मेजोरिटी चाहिँ केटी मान्छेलाई अलिकति प्रब्लम भइरहेको हुन्छ भनेपछि विचार गर्नु चाहिँ त्यही कुरा भाइस भर्सा भएको भए, केटीले त्यसो भनेको भए, त्यसरी केटीले गरेको भए कसरी रियाक्ट हुन्थ्यो होला त केटा मान्छेले होइन। किनभने केटी मान्छे भनौँ न अलिक कमजोर देखेर अथवा के हो कसो संस्कार यताउता कुरा आयो नि त होइन, कुरा हुन्छ नि जहिले पनि हाम्रो। त्यही कुरा चाहिँ केटी मान्छेले केटा मान्छेलाई चाहिँ के भन्छ भाइलेन्स गर्दाखेरि के हुन्छ, कस्तो किसिमको रियाक्सन हुन्छ, कस्तो किसिमको वातावरण हुन्छ, संसारले त्यो केटीलाई नराम्रो भन्छ हो कि होइन, कस्तो रहेछ त्यो त छँदैछ, त्यो केटाले कसरी बुढाले कसरी बुढाले रियाक्ट गर्छ। त्यसैले गर्दाखेरि त्यो भनेको दुईजनाको कुरा हो कि केटीले गर्दा कसरी केटाले लिन्छ, केटाले गर्दा त्यो भेरी डिफ्रेन्ट हाम्रो समाजमा होइन। तर त्यो कुरा गर्दै जाँदाखेरि चाहिँ यो चेन्ज गर्नु चाहिँ एकदम गाह्रो छ कि, तर डिफ्रेन्स चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा हो कि, किनभने डिफ्रेन्स ल्याउन सकिन्छ।
हो डिफ्रेन्स ल्याउन सकिन्छ।
पहिलाको र अहिलेको जस्तो हाम्रो नेपालमा भन्नुहोस् न, अन्तर्जातीय विवाह भनेको त अहिले सबैले सबैलाई गर्छन् नि त होइन। पहिला त कस्तो हुन्थ्यो, बाहुनले छेत्रीलाई, छेत्रीले बाहुनलाई, उसले उसलाई गर्दाखेरि नै कति ठुल्ठुलो कुरा हुन्थ्यो नि होइन। अब अहिले त्यो कुराहरू सबै कुरा मेटेर गइसकेका छन् नि, अब लगभग गइसकेका छ भनौँ न होइन।
हजुर
अब कहिले काहीँ कहीँ देखिन्छ। मैले भन्नु खोजेको के भने इम्प्रुभमेन्ट हुनलाई टाइम त लाग्छ, तर कहीँ न कहीँ डिफ्रेन्स चाहिँ हुन्छ। त्यस्तै कुरा हो क्या यो पनि, यो डिफ्रेन्ट इस्यु हो, तर इम्प्रुभमेन्ट गर्न सकिन्छ हामीले, तर गर्दै जानु पर्यो।
किनभने ममताको घटना भयो, ममतालाई के भयो के भएन कसरी भयो हामीले एकदम एनालाइसिस गर्दैछौँ, जहिले पनि गर्छौँ, त्यो राम्रो कुरा गर्नुपर्छ, त्यहीँबाट लेसन पनि लर्न गर्नुपर्छ हामीले होइन।
हो।
तर अब के त वाट्स नेक्स्ट होइन,
तपाईँले अघि भन्नुभयो नि अब यस्तो एउटा त्यो हेल्प सेन्टर बनाउनु पऱ्यो, त्यो चाहिँ 24 our accessible हुनु पऱ्यो क्या। जस्तो एउटा मान्छेले त गर्न सक्ने कुरो भएन, यसमा त कमसेकम 8-10 जना ग्रुप हुनु पऱ्यो, एउटा मान्छे अनअभाइलेबल हुँदाखेरि अर्को हुनु पऱ्यो होइन।
पर्छ पर्छ।
त्यो चाहिँ एकदमै अब यहाँ वरिपरिको भएको मान्छेहरूले मिलेर त्यसमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ।
हामी यसमा डेफिनेटली काम गरौँ, काम मिलेर काम गरौँ होइन, एकले अर्काको सहारा बनौँ। मैले यसमा प्लान गरिरहेको छु र डिस्कसन गरौँ यो कुरामा होइन, र केही न केही गरौँ भन्छु म।
हुन्छ।
हस् भाइ, म अलिकति निस्किनु पर्ने जस्तो लाग्यो, मेरो भोलि बिहान 5 बजी निस्किनु पर्ने छ घरबाट कामको लागि।
ए तपाईँको त फेरि लङ ट्राभल गर्नुपर्छ कामको लागि, तपाईँलाई गाह्रो हुन्छ त्यो।
हजुर, लङ ट्राभल छ, 2-3 घन्टा मात्रै सुत्नुमा, खाना खाएको छैन, त्यसैले आजलाई एक्सक्युज मागौँ कि भनेको मैले।
हजुर हजुर, हुन्छ हुन्छ दिदी, हुन्छ।
हस् हस्, ल सबैजनालाई नमस्ते, thank you so much है।
Thank you, good night.
मलाई टेक्स्ट गर्नु होला if you wanna talk to me. Thank you, good night, bye.
हस् बिनादी, हजुरले जति चाहिँ गरिराख्नु भएको छ अहिले हाम्रो कम्युनिटीको लागि भनेर त्यसको लागि धेरै धेरै धन्यवाद। We really appreciate you होइन।
हजुर, thank you बहिनी।
अनि
हामी सबैजना है, सबैजना टुगेदर हो यसमा, एकजनाले मात्रै कहिले पनि केही गर्नु सक्दैन, तर कस्तो भने हामीले चाहिँ छोड्नु चाहिँ हुँदैन यसलाई, यो कुरालाई।
हजुर हजुर हजुर।
हुँदैन।
हस् त, thank you है त, गुड नाइट सबैजनालाई, बाई।
Thank you दिदी। हस्।
हजुर हस्।
ओके
त्यही त, हेल्प लिने दिने कुरामा अनि भर्खरै आएको क्वेसनमा चाहिँ मलाई अलिकता कस्तो पनि लाग्छ भने चाहिँ आफू इन्ट्रोभर्ट त ठिकै छ, आफू हुनुपर्ने ठाउँमा इन्ट्रोभर्ट पनि हुनुपर्छ, तर एक फ्यामिलीमा तपाईँलाई प्रब्लम भइराखेको छ भने चाहिँ कोही न कोहीसँग चाहिँ स्पिकअप गर्नुपर्छ। किन भन्दाखेरि ए मेरो फ्यामिली प्रब्लम हो, मेरो बुढाबुढीको समस्या छ, मेरो बच्चा छ, मैले बच्चा छोडेर बाहिर निस्किन मिल्दैन भन्नुभन्दा पनि अब अलिकता भोलिको दिन त्यही मान्छेसँग बस्दाखेरि कसरी चाहिँ जीवन काट्न सकिन्छ अथवा काट्न नसक्ने अवस्था आयो भने पनि आफूले केही गरेर आफू र आफ्नो बच्चालाई चाहिँ म सेक्योर राख्न सक्छु भन्ने छ अथवा छैन भने पनि बाहिर चाहिँ बोलौँ होइन। बोल्दाखेरि केही न केही कतै न कतैबाट हेल्प मिल्छ भन्ने कुराहरूलाई चाहिँ अलिकता प्रायोरिटाइज दिन पर्यो सबैजना मिलेर।
ओके, अब कसलाई बोल्नु भन्नु? सुसी हुनुहुन्छ यहाँ, उहाँलाई के भन्न छ? मनमा लागेको कुरा के तपाईँले आफ्नो व्यक्त गर्नुहुन्छ? सुसी थगुन्ना म्युटमा हुनुहुन्छ। म्युटमा भएको बस्नुभएको मान्छेमा कसैलाई बोल्न मन छ? मन्दिरा, सुसी, सचिना, अनि यता तल मैले हेर्न मिलेन नाम लास्टमा भएको मान्छेको चाहिँ अर्पणा।
अर्पणा हुँदो रहेछ लास्टमा।
त्यस्तै हो, जो पनि हुन्छ नि हामीले भन्न त भन्छौँ कि लाइक छोड, मैले पनि भने उसलाई होइन, जब मैले चाहिँ हात हाल्यो कुट्यो, त्यही भएर चाहिँ मैले के अरे पास्नी चाहिँ सार्नु पर्यो भनेर जब भन्यो त्यतिखेर चाहिँ हस्बेन्ड चाहिँ घरमा हुनुहुन्थेन। अनि म चाहिँ डेकोरेसन गर्नको लागि गएको थिएँ, सामानहरू लिएर गएको थिएँ। अनि त्यसपछि भने जब सुने भने, अनि त्यसपछि अनि त्यस्तो एकचोटि मैले भनेको थिएँ कि उसलाई कि एकचोटि हान्ने मान्छेले अर्कोचोटि पनि हान्छ, त्यही भएर चाहिँ तिमी छुट्यौ, पहिला पनि हुन्छ नि कुरा आइरहेछ, डिभोर्स फाइल गर्छु भनेर भनिरहेछ, गरेको छु भनेर भनेको छ भनेर भन्दा त्यस्तो गरेपछि जिस्काइसकेको हो भनेर भन्थ्यो। अनि त्यसपछि सरी सरी ल यहाँ अनि भनेर भनेको थिएँ, होइन ठिकै छ हुन्छ नि। उनी मैले अब बारम्बार त्यही कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने यसलाई चाहिँ कति इन्ट्रेस्ट भएको मेरो उसमा चाहिँ, किन चाहिँ यसलाई मैले डिभोर्स गरिदिन्छु जस्तो भएको भनेर सोध्छ हुन्छ नि। मैले भनेको थिएँ त्यतिखेर, भनेर आएँ, त्यो सम्झाएँ। अनि त्यसपछि मलाई त्यसको एक डेढ हप्तापछि म्यासेज पठायो उसले, मन्दिरा हामी मिल्यौँ नि, thank you तिमीले सम्झायो यताउति भनेर भन्यो। अनि त्यसपछि अब उसैले नै त्यसरी म्यासेज पठाएपछि मैले फेरि भन्न त मिलेन नि त कि तिमीले होइन सोच विचार गर भनेर। अनि त्यही भएर मैले चाहिँ त्यसपछि चाहिँ उनै गरिनँ क्या, अब उसलाई नै चाहँदैन भनी अब मैले भन्दा बारम्बार त्यो कुरा दोहोऱ्याइरहँदाखेरि यसलाई चाहिँ कति इन्ट्रेस्ट भएको, किन चाहिँ छोडिदियो जस्तो लागेको भनेर भन्यो। अनि त्यतिखेर मलाई चाहिँ के भनेको थियो भने के अरे डिभोर्स देऊ छोडिदेऊ भनेर भन्दाखेरि चाहिँ अनि बच्चा छ भनेर भन्यो। अनि कति सेपरेट सिङ्गल ममहरू त हुनुहुन्छ, गभर्मेन्टले हेर्छ, सिङ्गल मम भएपछि बच्चालाई बाउले पनि हेर्नुपर्ने हुन्छ, उसको खर्च उसले दिनुहुन्छ, तिमी त नर्स मान्छे कमाउँछौ भन्ने भन्दा उसले चाहिँ सिधै भन्यो, मेरो फ्यामिलीमा मेरो रिलेटिभ्समा चाहिँ कसैको पनि डिभोर्स भएको छैन, बेइज्जत हुन्छ, मम्मी बुवाले के भन्नुहुन्छ भनेर भनेपछि अनि त्यसमा बोल्ने कुरै भएन नि त। त्यसरी भनेपछि किनकि हामीले त सुनेपछि भनेको भन्ने हो, अनि त्यो डिसिजन चाहिँ आफैले लिने हो क्या, म कति दिन चाहिँ त्यसरी बस्ने हो कि कति सहने हो भनेर चाहिँ त्यसबाट चाहिँ आफै नै अगाडि आउनुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ।
त्यही त, त्यो भिक्टिमले एनालाइसिस गरेर भन्न सक्नु पऱ्यो क्या, म यो कहाँसम्म सहन सक्छु भनेर।
किनकि हामीले सधैँ भनिरहँदाखेरि होइन बुढाबुढीको झगडा, किनकि कतिवटा केस भएको छ कि मैले भनेको थिएँ होइन, अनि हामीसँग बोलचालै गर्न छोड्यो। अनि मैले एकजना बहिनीलाई ल्याएर 2 महिना राखेको थिएँ, ह्यारिसबर्गबाट लिएर आएर 2 महिना लिएर आफै लिन गएँ, लिएर आएँ, उसलाई पनि त्यस्तै भएको थियो। हस्बेन्डले चाहिँ घरबाट निस्की भनेर भन्ने, गाली गर्ने, अनि काम गर्न नदिने त्यस्तो भएको थियो उसको। अनि त्यसपछि ह्यारिसबर्गबाट लिएर आएँ, अनि 2 महिना बस्यो। अनि बुढोले फोन गराए गरे गर्ने, अनि मैले चाहिँ एड्रेस चाहिँ नभन है फेरि, किनकि उसले भनिरहेको थियो कि कतै गएर बस्यो भने पनि त्यहीँ आएर बेइज्जत गर्ने, बसेको ठाउँमा सबैलाई गाली गर्ने त्यस्तो गर्थ्यो भनेर भनेपछि चाहिँ मैले एड्रेस कहाँ बसेको छु भनेर चाहिँ नभन, तर म सेफ ठाउँमा छु भनेर चाहिँ भन भनेर भनेको थिएँ। अनि पछि बुढोसँग कुरा हुन थालेपछि अनि 2 महिनापछि होइन दी सुध्रिन्छु भनेको छ, म के गरौँ भनेर भने, त्यो त तिम्रो डिसिजन हो, अब तिमीलाई फेरि त्यस्तै गर्यो भने तिमी के गर्छौ भने, होइन दिदी सुध्रिन्छु भनेर माफी मागेको मागै छ, मेरो फ्यामिलीसँग पनि माफी माग्छु भनेको छ, म त एकचोटि चान्स दिउँ कि के हो भनेर भने। अनि फेरि ऊ जान्छु भनेपछि अनि मैले पुऱ्याएर आएँ कि। अनि त्यस्तो हुन्छ कि रिलेसनमा चाहिँ, किनकि ऊ छुट्नै चाहेन, ऊ चान्स दिन खोजिरहेको थियो, गयो। अब अहिले चाहिँ अब उसले अहिले चाहिँ राम्रै होला है, अब उसले कन्ट्याक्टै गरेन। त्यसपछि चाहिँ एक दुईचोटि चाहिँ खै दी अहिलेसम्म राम्रै छ हेरौँ भनेर भन्थ्यो। अब केही भयो भने चाहिँ मलाई खबर गर है भनेर भनेको थियो, तर खबर चाहिँ गरेको छैन। त्यस्तो हुन्छ अरूको सम्बन्धमा, हामीले बाहिरको मान्छेले भन्ने हो, तर बुझ्ने नबुझ्ने चाहिँ जो भिक्टिम हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्छ क्या। म त्यो मान्छेले चाहिँ मलाई कतिको ट्रिट गर्छ त, एकचोटि गर्ने म चाहिँ सबैलाई यही भन्छु, एकचोटि नराम्रो गर्ने मान्छेले त्यो बारम्बार उसलाई नराम्रो गर्छ गर्छ, त्यो जति नै सुध्रिन्छु भने पनि त्यो मान्छे चाहिँ कहिले पनि सुध्रिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली,
ए, म बिहानै निस्किनुहुन्छ, म पनि अहिले निस्केँ ल।
त्यो एउटा चान्स भन्नेले। ओके नानी,
हस्, thank you है।
हस् ल, हस् हस्, good night, take care.
Good night.
Good night. अनि कतिले सोध्नु भएको छ मलाई त्यो मान्छेले चाहिँ फोन गर्छ कि गर्दैन भनेर होइन। मैले हेरेको थिएँ, कतिले क्वेसन गरिरहनु भएको थियो मलाई पर्सनल, त्यो टिकटकमा पनि म्यासेज पठाइरहनु भएको थियो। मैले त्यो मान्छेसँग चाहिँ लास्ट सेप्टेम्बर 3मा कुरा गरेर रहेछु, अब भन्नुहुन्छ कि हुँदैन, तर स्टिल पनि गरिरहेछ क्या। मैले नम्बर चाहिँ चेन्ज गरिसकेँ, तर अझै पनि अब खै किन गरिरहेको चाहिँ थाहा छैन।
नम्बर चेन्ज गर्दा पनि आउँछ?
नम्बर चेन्ज किनकि मैले त्यो पुरानो फोन उ गरेको छुइनँ कि, त्यही भएको भएर अझै आइरहेको।
ए ओके, सबमिट गरेको छैन। ओके ओके,
हजुर हजुर
अब बी सेफ भन्नु पऱ्यो त्यसो भए मन्दिरलाई।
हजुर।
बी सेफ भनेको के?
किनकि मलाई पनि अहिले चाहिँ डर लाग्न थाल्यो। मैले भने नि त्यही डरले पनि हो मैले फोन उठाउने, किनकि इगो प्रब्लम, किनकि मैले त त्यतिखेरदेखि चिनेको मान्छे। अनि अब अहिले फोन मलाई नढाँटिकन भन्दाखेरि आज 6-7 चोटि फोन आइसकेन, किन फोन गरेको थाहा छैन त्यो फोनमा। अनि हुन्छ नि आफैलाई ल यसले हुन्छ नि अब के हुने हो थाहा छैन, केही पनि फिक्स फाइनल भएकै छैन, यहाँ के कुरा भयो आज के छ, त्यो भएर डर चाहिँ लागिरहेछ है मलाई पनि। किनकि मान्छे छ नि बानी थाहा छ, ए यो टाइममा मलाई यस्तो यस्तो गरे होइन भनेर चाहिँ त्यो क्लिन इगो भएको मान्छे हो, त्यही भएर चाहिँ तपाईँले भन्दै हुनुहुन्छ, मलाई म्यासेज पनि गर्नुहुन्थ्यो
कसले?
साथीहरूले क्या, मन्दिरा तिमीले त्यस्तो बोल्यो कि बोल्यौ अब तिमीलाई चाहिँ उ गर्छ कि भनेर भन्दै हुनुहुन्थ्यो मेरो साथीहरूले पनि।
ए त्यही त, अब कतिपय कुरा चाहिँ जस्तो आफूले पुलिस डिपार्टमेन्टमा हेल्प गरिसकेपछि कुन कुनै चाहिँ बोल्ने कि नबोल्ने भनेर सोच्नु पनि पर्छ कहिलेकाहीँ, किनकि अब जसले आफ्नो वाइफलाई छोडेन भने बाँकी मान्छे के भन्ने हुन्छ कि त्यो इनकेस बेलमा बाहिर आउन पायो भने त्यो टाइम बिचमा त्यसले गर्न सक्ने कुराहरू के के हुन्छ हुन्छ होला पुलिसको ट्र्याकिङहरू, तर एक सेकेन्ड पनि धेरै हुनसक्छ क्या कुनै बेलाको लागि नि।
हजुर।
अनि कतिले चाहिँ किन लास्ट आवरमा यतिखेर आएर भन्नुभएको भनेर भन्नुभएको छ होइन। म त्यही डरले हो क्या, केही बोलौँ, किनकि उसले अब फोनमा भनिरहेछ म डिसेम्बरसम्ममा चाहिँ निस्किन्छु होला, भित्र यही कुरा भएको छ भनेर भनिरहेछ। मैले केही बोल्दाखेरि मैले लुटेल दाईको पनि त्यो टिकटकहरूमा हेर्दाखेरि होइन कति कुरा भन्न मन लागेर मैले उहाँलाई म्यासेज पनि गरेको छु क्या, दाई हजुरको भिडियोमा चाहिँ यो सुनेको थिएँ यो है भनेर गरेको छु, तर बोल्न सकेको थिइनँ होइन। अब मान्छेले त्यसो भनिरहेछ, मैले केही बोल्दाखेरि अब ए तैँले किन यस्तो बोलिस् हुन्छ नि, तँलाई यस्तो भनेको थिएँ मैले, तैँले किन भनिस् भनेर चाहिँ मलाई रिस गर्छ कि भनेर चाहिँ म त्यही भएर डराएरै बसेको थिएँ यत्रो दिनसम्म। अनि
जस्मिनले सजेसन दिनुभएको छ, मिल्छ भने if it possible address change गर्नु भन्ने हुन्छ।
सोचिरहेको छु त्यो गर्न चाहिँ। अब सायद निस्किँदैन, विस गरिरहेको छु होइन ननिस्कियोस् भनेर, तर त्यस्तो केही भयो भने चाहिँ म सायद एड्रेस चाहिँ चेन्ज गर्छु।
साथीहरूमा स्पेलिङ खोज्दै हुनुहुन्छ, काफ्लेमा नेममा स्पेलिङ गलत भएको छ। मैले हतार हतार टाइप गर्दै थिएँ, के के भयो थाहा छैन, तर मलाई आउँछ है टाइप गर्दै, त्यो सही चाहिँ के हुन्छ थाहा छ, अब मिलाएर पढ्नु अहिलेलाई चाहिँ।
Thank you Sophie Lamichhane.
आजको अपडेट दिन सक्ने को छ त मान्छे म बाहेक?
हजुर नै हो अपडेट दिन सक्ने अरू त खै।
जतिका चाहिँ आउनुभएको छ होइन, अघि सुरुदेखि सुनेको छ नि त सबैले त यहाँ गेस्टमा भएको त। आजको भनेको चाहिँ वान साइडेड मोसन थियो भनेको, अब यता कमनवेल्थ ममता बहिनीपट्टिको वकिललाई चाहिँ इन्भिटेसनै थिएन होइन, यतापट्टिको बस्ने थिएन, उनीहरूको वकिल, नरेशको वकिल अनि जज नरेश तिनजनाको वान साइडेड हियरिङ थियो। त्यसमा अब उनीहरूले के डिसिजन गर्यो भन्ने कुरा चाहिँ दिएको छैन होइन यतापट्टिको वकिललाई। तर अब केही त्यस्तो आयो भने अब फ्राइडे छ, फेरि हेरौँ फ्राइडे के हुन्छ, फ्राइडेमा केही न्यू चेन्जेस आउँछ। त्यो आजको चाहिँ वान साइडेड हो, त्यसमा हामीलाई त्यति धेरै जानकारी भएन। सबै क्वेसन प्रायः प्रायः मन्दिरलाई नै आइरहेछ यहाँनिर है।
एड्रेस चेन्ज गरेर के गर्नु अब? एड्रेस चेन्ज गरेपछि त वर्क प्लेस पनि त चेन्ज हुन्छ नि त।
त्यही त हो, त्यो पनि कुरा हुन्छ, ग्रेजुअली सबै चेन्ज गर्नुपर्ने रहेछ होइन।
किनकि थाहा छैन क्या, किनकि मैले केही भनेको छु भने, किनकि अब थाहा त भइहाल्छ कसले के के गरेछ, के के भनेको छ उसलाई थाहा भइहाल्छ होइन।
अनि हाइड हुनु पऱ्यो त्यसपछि।
अब त्यस्तो इगो भएको मान्छेको भर छैन क्या। अब आफूले मन पराएर बिहा गरेको मान्छेलाई त उसले त्यस्तो गर्यो भनेपछि हामी त जस
बुलले के सोध्नु भएको छ, why interview with Sachi, let the LE do their things, Sachi is
अनि के अरे छुटेर आउँछ होला र, छुटेर आउँछ होला र त्यस्तो
आउँदैन, आउन त
not a law.
गर्नलाई?
आउँदैन होइन, तर अब थाहा छैन नि त के हुन्छ कसो हुन्छ भन्ने, अब अझै पनि उ भएको छैन नि त, त्यही भएर।
अँ, नि त्यो त हो, तर
यस्तो हुन्छ, इगो राख्ने मान्छेले त अरू मार्फत पनि लगाएर केही गर्न पनि सक्छ के।
त्यही त,
होइन होला बिचरा, त्यतिसम्म त नडराइदिनु।
मलाई नि सुरुमा चाहिँ के मन्दिरा दिदी होइन, नमस्ते है सबैजनालाई। म चाहिँ चितवनबाट, नेपालबाट हो होइन।
नमस्ते। हजुर।
अनि म चाहिँ हजुरहरूको यस्तो के अब म लाइभमा आएर चाहिँ एक घन्टा पनि बसिदिन्छु कि सुनेर होइन। अनि पहिला पहिला चाहिँ मन्दिरा दिदीलाई अब यस्तो उस्तो भन्दाखेरि चाहिँ अनि मलाई नि किन यस्तो गरेको होला अर्काको जिन्दगीमा त्यस्तो लाग्थ्यो कि। अनि तर अहिले कुरा सुन्दै आउँदा चाहिँ सुरुबाटै मैले बसिरहन्छु कि जै कति भइसक्यो। अनि अहिले चाहिँ खै अब त्यस्तो हुनुहुन्न रहेछ। अनि मान्छेले अरूले कति भन्छ नि त, अनि यस्तो सुन्दा सुन्दै नि उहाँले आएर यसरी भन्दा भन्दै नि किन यस्तो उहाँलाई दोष लाग्यो होला, सपोर्ट गरेन ममतालाई सपोर्ट गरेन भनेर किन भनिरह होला जस्तो भइरहन्छ कि। अब सबै कुरा अहिले त थाहा भयो नि त मलाई पनि। अनि।
अब यस्तो हो नि त, जसले नजिकबाट देख्नु भएको छ, सुन्नु भएको छ, चिन्नु भएको छ, उहाँलाई थाहा छ होइन। अब जसले पनि टाढाबाट देख्दाखेरि थाहा छैन नि त कसलाई के हो कसो हो भनेर। अनि त्यो हुँदाखेरि चाहिँ जसलाई जस्तो सोच आउँछ त्यस्तो बोल्न नि पाउनुहुन्छ, उहाँहरूको अधिकार हो। अब कति यतिसम्मको कमेन्ट पनि देखाएको छु मैले होइन, अब हुन्छ नि ला यस्तोसम्म नि सोच्न सकेको भनेर भन्नुहुन्छ होइन, लाग्छ आफूलाई। अनि कति नराम्रो लाग्छ, कतिले टिकटकमै कमेन्ट गरिरहेको देखिरहेको हुन्छु, म्यासेजै गरिरहनु भएको हुन्छ होइन। अब उहाँहरूलाई थाहा छ नि त के हो कसो हो भनेर। अब टाढाबाट बस्दा एउटाले एउटा भनेपछि उहाँहरूकै पछि लागेर उहाँहरूले पनि नराम्रो हुन्छ नि, एकजनाले नराम्रो भनेपछि उहाँकै लैलै लागेर सबैले नराम्रो नै भन्नुहुन्छ। अब के हो के होइन त, अब मलाई थाहा छ, अब हुन्छ नि अरूलाई पनि थाहा होला जसले मलाई चिन्नु भएको छ, अब थाहा नहुनेलाई त त्यस्तै हो।
तर म चाहिँ भन्छु है एउटा कुरा,
अस्ति मलाई सबैले भन्दै नि मन्दिरलाई बोल्न दिएन कराएन होइन, एक
हजुर।
के अरे
सेकेन्डलाई जति त्यहाँ जतिका मन्दिरा,
हजुर।
म जस्तै मैले जस्तो मेरो लाइफमा अनि प्लस पुनिताको लाइफमा आउँदा मैले बोल्न दिन खोजिरहेको थिइनँ नि त तिमीलाई होइन।
हजुर हजुर।
सो क्लियरिफाई भयो नि मैले किन दिन खोजेको थिइनँ भन्ने कुरो, यो ह्याप्पी है त्यो कुरामा।
भयो भयो। अनि अहिले चाहिँ अब त्यस्तो रिग्रेट त फिल भएको छैन होइन, किन बोलेछु भनेर, तर बरु पहिल्यै नबोल्दा भयो हुन्थ्यो रहेछ, किनकि
मसँग कज थियो नि त होइन, मैले भने नि मैले
यत्रो नराम्रो कमेन्टहरू देख्दाखेरि चाहिँ होइन, मैले त साथीको भावनाले गरेको थिएँ नि त, ऊ पनि साथी ऊ पनि साथी। अब कसैले हजुरलाई होइन फोन गरेर चाहिँ हेर न मलाई डिप्रेसनमा गएको जस्तो ल सुसाइड गर्न मन लागेको छ भन्दाखेरि ए अब ए भनेर त भन्नुहुन्न नि त चिनेको मान्छेलाई, ए किन के भएर भनेर त सोध्नुहुन्छ नि त होइन, किन के भएर भनेर सोद्धाखेरि उसले त्यो त्यो भनेर भन्दाखेरि कसैको कुरा सुनिदिँदाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ त्यो डिप्रेसनबाट अलिकति आफूलाई रिलिफ हुन्छ अथवा हुन्छ नि आफूले सजेस्ट गर्न सकिन्छ नि त होइन, त्यस्तो सोच्नुहुन्न गर्नुहुन्न भन्दाखेरि उसलाई त अलिकति भए पनि हुन्छ भनेर चाहिँ मैले त्यसरी सोचेको थिएँ। अब सुनेको थिएँ, अब उहाँलाई हुन्छ नि उहाँलाई मैले सोधेको थिएँ किन चाहिँ मलाई भनिरहेको भन्दाखेरि चाहिँ मेरो मेन्स इगोले चाहिँ मेरो साथी केटा साथीहरूलाई भन्दाखेरि मलाई चाहिँ ए त यसको त घरमा बुढीसँग यस्तो पो रहेछ, झगडा पो रहेछ, यस्तो हुन्छ नि मलाई चाहिँ जज गर्छ। त्यही अब तिमीलाई भने मैले तिमीले जज गरेनौ, तिमीलाई भन्दाखेरि चाहिँ अलिकति भए नि रिलिफ हुन्छ भनेर भन्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ त्यही लाग्छ क्या किन बोलेछु, अब थाहा भएको कुरा पहिल्यैदेखि भन्न चाहिँ मन लागिरहेको थियो, त्यही अब डरले पनि बोलिरहेको थिइनँ। अनि होइन अब चाहिँ पनि बोल्नुपर्छ है जस्तो लागेर फ्याट्ट बोलिहालेँ। अनि अहिले चाहिँ आफूलाई गाह्रो भइरहेछ।
स्ट्रेस सहन सक्नुपर्छ अब चाहिँ, मैले त्यही भनेको तिमीलाई है। अस्ति पनि पछि च्याटमा गर्दाखेरि या त त्यो कमेन्टहरू हेर्नै छोड्नुपर्छ यो सिचुएसनमा आएपछि होइन।
हजुर।
अनि मैले स्टार्टिङमै पनि
हस्बेन्डले पनि त्यही भन्दै हुनुहुन्थ्यो, त्यो युट्युब चाहिँ खोल्दै नखोल है भन्नुहुन्छ। अनि उहाँलाई पनि कतिले पठाउनु हुँदो रहेछ कि साथीहरूले नेपालबाट। अनि त्यसपछि यस्तो यस्तो ए जेल लग्यो रे, समात्यो रे, यस्तो पो रहेछ भनेर के के भन्नु युट्युबमा आएको रहेछ। अनि उसले पनि नहेर है युट्युब चाहिँ खोल्दै नखोल है भनिरहनु भएको छ।
अब त्यो युट्युबमा भएकोलाई पनि त्यो पार्ट पार्टलाई ल्याएर मान्छेहरूले अर्को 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 बनाइरहेको छन्। चुप्प लागेर सुन्नु नि एक ठाउँमा जे छ पुरा कन्टेन्ट 3 घन्टा 4 घन्टा छ त्यो सुन्नु, तर त्यसलाई क्र्याक गरेर टिकटकमा ल्याएर हालेर किन हो कि मलाई त्यो चित्त बुझ्दैन होइन। मैले त्यही भएर स्टार्टिङमै भनेको थिएँ कि। अनि
नेपालीहरूको बानी चाहिँ कस्तो छ भने होइन, अब उनले डिभोर्स गरेर छोडेको भए पनि उनलाई ए त्यो त सानो बच्चा थियो हेर मात लागेको छोड्यो डिभोर्स पो दियो भनेर उसैलाई गर्थे होइन। अब अहिले त्यस्तो भयो। अनि अहिले त्यस्तो हुँदाखेरि चाहिँ ए डिभोर्स दिएको भए पनि हुन्थ्यो नि, किन त्यसरी बस्या भनेर हुन्छ नि। हाम्रो समाजमा चाहिँ यस्तो रहेछ नि, डिभोर्स दिए पनि सुख दिँदैनन्, नदिए पनि सुख दिँदैनन् क्या मान्छेहरूले चाहिँ।
त्यो त सही होइन। यस्तो हुन्छ कि अब यस्तो कि अब म मेरो पीडा मलाई थाहा हुन्छ नि त, अरू कसैलाई थाहा हुँदैन भन्दाखेरि त्यतिखेरको अवस्थामा चाहिँ के हुन्छ भने होइन यस्तो नगर, यस्तो नगर, यस्तो गर्नु हुँदैन, आफू के अरे तिमीले त्यो घर छोड्यौ भने तिम्रो इज्जत जान्छ भन्ने त्यो हिसाबले पनि होइन, हामी केटी मान्छे आइमाई मान्छेहरूलाई चाहिँ त्यही पीडाले त्यस्तो जति पीडा भए पनि खपेरै बस्नुपर्ने, पछि मर्छु कि बाँच्छु भन्ने त्यो डर डरमै के बस्नुपर्ने के के भने बिचरा यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो, बरु त्यो केटा छोडेको भयो हुन्थ्यो भन्ने त्यो तर्फ त्यो साइडमा जान्छ कि।
त्यो चाहिँ छ पनि।
अनि त्यही भएर जस्तो जे गरे पनि यो केटी मान्छेलाई कहिले पनि मान्छेको जातै।
नेपाली केटी मान्छेहरू चाहिँ त्यही भएर चाहिँ डिभोर्स गर्न खोज्दैनन् क्या। मलाई चाहिँ बाउआमाले के भन्छन् कि, समाजले के भन्छ कि, गाउँलेले के भन्छन् कि हुन्छ नि, आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा धेरै सोचिदिनुहुन्छ क्या।
बिचरा ममता सिस्टरलाई नि त्यही भयो कि।
अघि ज्योतिका के बोल्न खोज्यो भने मैले रोकेको थिएँ, ज्योतिका तपाईँ बोल्नु ल अब।
ए मैले चाहिँ के भन्न खोजेको भने मलाई चाहिँ सुरुदेखि नै चित्त नबुझेको कुरा चाहिँ के हो भने मान्छेहरूले जहिले पनि एट्याक गर्ने कि के अरे त्यसले किन हेल्प गरेन, त्यसलाई यत्रो कुरा थाहा रहेछ त उसले किन गरेन, उसले किन गरेन। त्योभन्दा पहिला त मान्छे आफै भिक्टिम आफैले मलाई अत्याचार भइरहेछ, मलाई यस्तो भइरहेछ भनेर स्टेप आउट गरेन, अरूले आएर त्यहाँभित्र झाकेर हेल्प गर्छ। यतिका मन्दिर जस्तो बिचरा भेरी क्लोज भएर उहाँले गएर कति कुराहरू सजेस्ट गर्नु पर्यो भयो, तर त्यो भन्दैमा चाहिँ उहाँले ए निक्ल म तिमीलाई यहाँ लान्छु उहाँलाई भनेर नराम्रो हुने त को भनेको थर्ड पर्सन हो। त्यही भएर यहाँ कतिजनालाई चाहिँ त्यो एजुकेसन दिन जरुरी छ क्या, के अरे यसले हेल्प गर्छ त्यसले हेल्प गरेन उसले गरेन भनेर अरूलाई दोष गर्न कति इजी छ कि। तर त्यो मान्छे आफैले चाहिँ नि मलाई हेल्प चाहिएको छ, मलाई यस्तो भएको छ भनेर स्टेप आउट नगरिकन अर्कोले गर्दा त्यो पनि विदेश जस्तो ठाउँमा कसले हेल्प गर्छ कि त्यसरी।
अनि त्यही भएर त्यहीमा चाहिँ अनि मन्दिरा श्रेष्ठले चाहिँ कति धेरै कुरा त्यो बारेमा सुन्नु पर्यो नि होइन। त्यो दिन मैले 5 घन्टा पनि इन्टरभ्यू पुरै तपाईँको सुनेरै बसेँ क्या, कति कामले एन्सर दिनुभयो, कति पोजिटिभ वेमा सबै कमेन्टहरूलाई त्यत्रो अत्याचार, कति एट्याकिङ वेमा कमेन्टहरू आएको थियो होइन, त्यसलाई पनि तपाईँले कति पोजिटिभली ह्यान्डल गर्नुभयो नि, त्यो चाहिँ सराहनीय छ। त्यसको लागि चाहिँ म तपाईँलाई सल्युटै गर्छु मन्दिरा सिस।
Thank you.
तपाईँ चाहिँ एकदमै स्ट्रङ लेडी हुनुहुँदो रहेछ क्या, एकदम स्ट्रङ, धेरै स्ट्रङ। कति कुरामा आयो नि त तपाईँलाई त, पर्सनल एट्याकदेखि लिएर इमोसनल एट्याकदेखि लिएर होइन। मान्छेहरू त त्यहाँ नेपालमा भएको भए त तपाईँलाई के अरे अब पुरै घरमै आएर ए घेरेरै उ गर्न आउँथ्यो होला होइन। अहिले विदेशमा भएर पो आएन नि त। नेपालीहरूले त्यो बानी सुधार्न जरुरी छ क्या, यसले गरेन, उसले गरेन, त्यसले गरेन। ऊ पनि सेल्फ एजुकेटेड मान्छे थियो, उसले पनि के अरे डोमेस्टिक भाइलेन्सको बारेमा त ऊ पनि त उसलाई पनि थाहा छ नि त, यस्तो गर्नु हुँदैन, मैले यो सहनु हुँदैन। उसले एक कदम अगाडि बढाएको भए त होइन।
यस्तो हो कि सिस्टर, नेपाली भन्नाले नि यस्तो हुन्छ कि नेपाली हजुर पनि नेपाली हो, म पनि नेपाली हो। नेपाली भएर एउटा बुझ्ने कि अब भन्छ नि, अब कसैले बुझ्छ कसैले बुझ्दैन, त्यो हो कि बुझ्नेले राम्रो पोजिटिभ उसलाई सोचेको हुन्छ, नबुझ्नेले नेगेटिभ सोचेको हुन्छ, त्यही हो कि नेपाली त अब तपाईँ पनि नेपाली कति बुझ्नुहुन्छ नेपाली होला नि त, हजुर त विदेशमा जन्मिनु भएको त होइन होला, तर पनि हजुरले बुझ्ने क्षमता र अब कसैले नेपाली भएर होइन त्यसमा फरक पर्छ कि सिस्टर।
होइन, मान्छेले एनालाइसिस चाहिँ राइट तरिकाले गर्न सक्नुपर्छ क्या। एनालाइसिस कुनै पनि कुरा गर्दै गर्दाखेरि त्यो कसैको आँसु देखेर, कसैको त्यो केही देखेर छिट्टो मान्छे पग्लिन्छ नि, त्यो भन्छ जहिले पनि आँसु देखाउने मान्छे सही हुन्छ भन्ने हुँदैन कि। सो एनालाइसिस गर्दाखेरि चाहिँ त्यो फ्याक्टलाई फ्याक्ट रिलेट गर्नुपर्छ कि होइन, फ्याक्ट रिलेट गर्न सक्नुपर्छ होइन।
त्यो त मैले पनि एकदम धेरै ठाउँमा बुझेँ दाइ, त्यो चाहिँ हुँदैन होइन, धेरै ठाउँमा।
अब कति पीडा भएको मान्छे रुन पनि सक्दैन क्या बिचरा उसले होइन, उसले रुन सकेन भनेर त्यो गलत हुने, अनि जो चाहिँ
भन्न त
तर
पहिले नै रोइदिन्छ भने त्यो मान्छे गलत हुने भन्ने पनि हुँदैन होइन। सो मान्छेले एनालाइसिस गर्न सक्नुपर्छ, अलिकति ब्याकग्राउन्ड चाहिँ चेक गर्न सक्नुपर्छ क्या कुनै पनि कुराको।
मैले भन्न खोजेको त्यही त मैले भन्न खोजेको यति मात्रै हो कि त्यो मान्छेले चाहिँ एउटा कदम अगाडि बढायो भने बल्ल अरूले गएर सपोर्ट गर्ने हो क्या त्यो ठाउँमा। यसले गरेन, उसले गरेन, यो पनि साथी थियो, त्यो पनि साथी थियो, त्यसलाई पनि भनेको रहेछ, उसलाई पनि भनेको रहेछ, त्यसरी गर्ने होइन नि त मान्छेले। अरूलाई औँला ठहराउनु कति सजिलो छ क्या। त्यही भनिराख्ने मान्छेहरूले चाहिँ कति हेल्प गर्छन् त यदि उनीहरूलाई परेको भए त्यो सिचुएसनमा।
मलाई पनि होइन, म पनि सुरुमा यहाँ लाइभमा छिर्दा कि होइन, ठ्याक्कै मन्दिरा दिदी पनि आउनुभएको थियो। अनि त्योभन्दा अगाडि पनि एकचोटि होइन लाइभमै गर्दाखेरि बस्दाखेरि भन्थ्यो मन्दिरा पहिलेदेखि उसँग के अरे नरेशसँग साथी हो, अनि यस्तो उस्तो भन्ने त्यस्तो कुरा गर्दाखेरि चाहिँ अनि किन यस्तो गरे होला जस्तो लाग्थ्यो। जब मन्दिरा दिदी आउनु अनि कसैले चाहिँ अब किन हेल्प गरेन, मन्दिराले हेल्प मागेको थियो अरे त हेल्प गरेन, मन्दिरा दिदीको छेउको के अरे ममताको छेउको एउटा सिस्टरले हेल्प गर्नुभयो अरे 4 दिन, मैले हेल्प गरेँ 4 दिन मन्दिराले गरेन भने त्यस्तो त्यस्तो भयो कि। अनि पछि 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 मन्दिरा दिदीको कुरा सुन्दा सुन्दा अनि मलाई पनि थाहा भयो नि त यस्तो हुनुहुँदो रहेछ मान्छेको। त्यही त हो नि, अब कसैले मन पराउँछ उहाँलाई नेगेटिभ सोध्छ, कसैले मन पराउँछ राम्रो सोध्छ, मन पराउँदैन नराम्रो सोध्छ, त्यो हो कि। अब मलाई पनि सुरुमा गर्दा चाहिँ किन यस्तो गरे होला जस्तो लाग्थ्यो। अब अहिले उहाँको कुरा सुन्दाखेरि उहाँले भनेको कुराहरू शब्दहरू बुझ्दाखेरि मलाई पनि त ल दिदी पनि दिदी ठिक हुनुहुँदो रहेछ, अरूले भनेको भनाइहरू अरू नै गलत रहेछ भन्ने सोच आएको छ कि ममा चाहिँ अहिले।
त्यही त दुइटै हिसाबबाट लानुपर्छ। त्यो मात्रै होइन, उहाँले हो ल एक दिनको लागि बच्चा नलिआउँदाखेरि नआऊ भन्ने टाइपको भन्नुभयो होला। यदि हामी पनि त्यो सिचुएसनमा भएको भए भन्थ्यौँ होला, किनभने बुढाबुढीको झगडा परिरहेछ, मैले ल्याएर उसलाई चाहिँ नि आऊ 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 मेरो घरमा आऊ भनेर सपोर्ट गर्न अझै पो झगडा बढ्ने हो कि भन्ने डर हुन्छ नि त त्यहाँनिर, अझै पो झगडा बढ्ने हो कि म बिचमा आएर चाहिँ हुने हो कि भन्ने त बुझ्नु त पर्यो नि त।
त्यही त त्यही त नि, बुझ्नेले बुझ्दैन नि त।
त्यही भएर म चाहिँ त्यो कुरालाई चाहिँ एउटै भन्दैन है।
गर्छु
तपाईँलाई यहाँ ट्याग आइरहेको छ है, तपाईँ हो रहेछ
मलाई पनि
म क्लियर गर्दिनँ।
एट्याक गर्ने मान्छे चाहिँ।
त्यो
कसले के अट्याक गरेछ पढ पढ।
मलाई पनि त्यो मन्दिर बहिनीले
मन्दिरा बहिनीले जुन वेबाट बोल्नु भएको छ नि, एकदमै एकदम उहाँ बी ट्रुथ वेबाट बोल्नु भएको छ क्या, एकदम इनोसेन्ट जुन वेबाट बोल्नु भएको छ नि, त्यसमा कुनै कसैले पनि एउटा डाउट गर्ने बाटै छैन कि उहाँले सत्य तथ्य जसरी बोल्नु भएको छ कि जुन तरिकाले उहाँले बोल्नुभयो नि त्यो एकदम राम्रो छ के। उहाँलाई म एकदम एप्रिसिएट गर्छु होइन। त्यही भएर पनि लाइभमा जोइन भएको हो। मैले खासै ग्रुपमा चिनेको त छैन होइन, तैपनि उहाँ मन्दिरा बहिनीलाई चाहिँ एकदम एप्रिसिएट गर्नको लागि जस्ट जोइन भएको हो कि म।
Thank you.
उहाँले एकदम राम्रोसँग जे होस् जसो होस् सत्य कुराहरू बताइरहनु भएको छ कि राम्रोसँग भन्नुभएको छ। सायद मान्छेहरूले यसरी कुराहरू गरिदिने हो भने राम्रो हुन्थ्यो कि।
हजुर दिदी।
हाम्रो बिना दिदी के भन्छ भन्दै हुनुहुन्छ है, उहाँलाई तानेको छु मैले माथि। दिदी
हजुर, सरी है, म एकैछिनको लागि आएँ। मैले यसो सोचेँ कि मैले के बोलेँ भनेर सोचेँ होइन।
हजुर
एउटा चाहिँ अलिक सानो क्ल्यारिफिकेसन मात्रै दिन ब्याक भएको म। मैले अघि एउटा कुरा के भनेको थिएँ भने म अमेरिका आएको 23-24 वर्ष भयो होइन।
हजुर
म पनि कुनै दिन रोएको छु, तर मैले आफूले आफूलाई बोल्न सिकेँ भने त्यो चाहिँ मैले के चाहिँ मतलब भन्न खोजेको भने म रोएको कारण चाहिँ मेरो बुढाको कारणले होइन, मलाई चाहिँ फिजिकली दुःख भएको थियो क्या यहाँ आउँदाखेरि। म स्क्रचबाट सुरु गरेको मैले होइन, जस्ट टु let you know, म $4 एन आवरमा काम गर्थेँ सुरुमा होइन। अनि त्यो फिजिकल दुःख हुन्छ नि यो सर्भाइभ गर्नको लागि, र कसैले चाहिँ बाटो नदेखाउने होइन, बाटो नदेखाएको भएर चाहिँ जुन त्यो आफैले आफैले सबै कुरा मेट्रोको पास किन्न आउँथेनदेखि लिएर के हो के हो होइन, सबै कुराहरू यति नराम्रोसँग आफूले नै भोगेर सिक्दै जानु पऱ्यो कि त्यो कारणले मैले चाहिँ रुनु पनि परेको थियो भन्न खोजेको होइन।
हजुर
तर मेरो श्रीमानको कुरा गर्दाखेरि चाहिँ he is my support system होइन। त्यसैले सबैको श्रीमान श्रीमती सपोर्ट सिस्टम हुनुहोस् भन्ने मेरो शुभकामना छ र हामी सबैजना यसको चाहिँ साथमा साथ हातमा हात राखेर चाहिँ सँगै बसौँ भन्छु। त्यति मात्रै क्लियर गर्न आएको है म। हस्।
हस्, thank you दिदी।
हस्
मैले सोचिरहेको थिएँ त्यो दिमागमा होइन, अनि मैले पछि तपाईँलाई त्यो क्वेसन गर्छु भन्ने लागेको थियो होइन, मलाई थाहा छ नि त, मैले त दिदीलाई पनि भेटेको छु, दाइलाई पनि भेटेको छु होइन।
बस्नुमा कुरा गर्नु न, हजुरको कुरा सुने मलाई।
अनि त्यो मलाई त त्यो कुरा होइन भने थियो, मैले त्यो क्लियरिफाई गर्छु भनेको, फेरि त्यो पछि कमेन्ट पढ्न थालेँ, म मिस भयो किनभने तपाईँलाई म त्यो चाहिँ कुरा क्लियर गर्नु दिदी भन्नको लागि भन्छु भन्ने सोचिरहेको थिएँ कि, तर त्यो त्यतिखेर मिस भयो।
हजुर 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 हजुर। मैले पनि कस्तो बिर्सेपछि के बोलेँ मैले भन्ने भयो नि त, मान्छेलाई कस्तो कस्तो इन्फर्मेसन जान्छ भनेर त्यो चाहिँ भन्न भन्छ। हस् त है सबैजनालाई thank you so much.
होइन होइन, दाइको एकदम धेरै सपोर्ट छ क्या त।
किन रुनु परेको भेनाले तताइदिएर हो भन्छु भनेर लेखेको थिएँ सर।
अरू प्रायः सबैको फ्यामिलीमा एक सेकेन्ड ल, एक सेकेन्ड है त भवानी जी, एकछिन एक सेकेन्डलाई म अलिकति क्लियर गरिदिन्छु दिदीको कुरामा। अरू पनि के भन्छ भने, जस्तो हाम्रो चाहिँ के हुन्छ भने फ्यामिलीमा, जस्तो म जाँदै गर्दा मलाई वाइफले ब्याक सपोर्ट गरिरहेको छिन्, घरमा बच्चा बच्ची हेर्दैछिन्, बसिरहेको हुँदैन। दिदीको चाहिँ के हुन्छ, दाजुलाई पनि म अलमोस्ट जहिले पनि देखिरहन्छु सँगसँगै क्या, उहाँहरू दुवैजना हिँड्नु भएको छ क्या। मान्छेको प्रायःमा एकजना घरमा बसेर एकजना जानुभएको छ होइन, ममता बहिनीको केसमा त्यो स्ट्यान्ड गर्नको लागि उहाँ जहिले पनि दाजु भाउजू सँगसँगै हुनुहुन्छ कि।
हजुर, मलाई चाहिँ मेरो श्रीमानले चाहिँ कहिले पनि कुनै पनि कुरामा नगर नजाऊ त केही भन्नु भएन होइन। अब स्कुल पढ्दाखेरि पनि मेरो अब सानो बच्चा थिएँ, म प्रेग्नेन्ट थिएँ, सी सेक्सन गरेर पनि म स्कुल गएँ। त्यो आफूमा आफूमा म हिम्मत मैले गरेको हो, तर सपोर्ट नगरिदिएको भए त कहाँ हुनु गर्न सकिन्छ, नजा अथवा कुनै दुर्वचन गरिदिएको भए जान मन लाग्दैन नि त होइन।
दुइटै चाहिन्छ नि, सपोर्ट पनि चाहिन्छ, आफ्नो हिम्मत पनि उत्तिकै चाहिन्छ।
सपोर्ट एकदमै जरुरी छ। हजुर, हो नि हो नि।
हस् हुन्छ, एभ्रीबडी क्लियर दिदी।
हस् हस्, thank you so much सबैलाई, गुड नाइट है, पछि फेरि कुरा गर्छु।
हस् ल हुन्छ, गुड नाइट।
हस्, बाई।
ल अब हुन्छ दिदी, मलाई यति धेरै कडा कडा क्वेसन आएको छ त्यहाँ अघि होइन, त्यो के अरे फाइन्ड ममता यो एट्याक मन्दिरा भन्नुभएको छैन। मैले त्यसकै भोलिपल्ट मैले मन्दिरसँग कुरा गरेको छु होइन, मैले क्लियरिफाई गरेको छु है, मैले किन कुन रिजनले गरेको थिएँ भन्ने कुरा।
हाम्रो कुरा भइसक्यो दाइले के हामी क्लियर भइसक्यो।
मन्दिरालाई के भन्नु छ त्यो कुरामा?
अँ भन्नु छैन दाइ, म क्लियर भइसक्यो।
ठिक छ होइन, नत्र भने
मलाई दाइसँग केही गुनासो पनि छैन। मैले किन भन्नुभएको भनेर बुझि पनि सकेँ होइन। त्यो भइसक्यो हाम्रो दुईजनामा कुरा।
सो अरूलाई अब टेन्सन नगर्नु है, मैले किन एट्याक गरेको थिएँ भन्ने कुरा उहाँलाई मैले भनेको छु होइन, मैले के को लागि मसँग कस थियो
अँ मलाई एट्याक गर्नु भएको थियो, मैले बुझिसकेँ होइन। त्यसमा चाहिँ अरूलाई आपत्ति हुनु भएन।
त्यो आपत्ति त्यस्तो थियो भने मन्दिरलाई हुँदाखेरि उनी यहाँ अहिले यहाँ मेरो लाइफमा आउने पनि थिएनन् होइन, अरूकै लाइफमा गएर अर्कै भन्थिन् होइन।
अँ आउने थिएन दाइकोमा। हजुर।
सो जहिले पनि बाहिर गलत तरिकाले कहिलेकाहीँ हुन्छ नि, अलिकति हार्डसिपले बोल्दै गर्दाखेरि त्यसको त्यो नियत हार्डै हुन्छ भन्ने हुँदैन होइन। म त्यति मात्रै भन्छु अहिलेलाई, किनभने नियत चाहिँ सही हुनुपर्छ क्या मान्छेको। जहिले पनि गर्दै गर्दाखेरि बाहिर चाहिँ एकदम चिल्लो तरिकाले बोल्ने, भित्र त्यसलाई मान्छेलाई पिट्ने काम चाहिँ गर्नु हुँदैन कहिले पनि होइन। अगाडि चाहिँ रोए जस्तो गर्ने, त्यही मान्छेको अगाडि, पछाडि गएर फेरि कुरा काट्ने, त्यो चाहिँ मबाट हुँदैन कि। कसले सुन्दै हुन्थ्यो, कसले क्वेसन गर्नुभएको थियो, त्यसको मैले जवाब दिएँ, मन्दिरा बहिनीले पनि जवाब दिइन् होइन।
हजुर।
अब धेरै गेस्टले रिक्वेस्ट गर्नुभएको छ, मैले अबिरालाई लास्ट लिएँ है त अहिलेको लागि, अनि त्यसपछि हामी छुट्टिनुपर्छ होला, किन लेट नाइट पनि भयो, बिहान काम पनि हुन्छ, मन्दिरको पनि काम होला होइन।
हजुर।
हेर्नु त अझै चित्त बुझाउनु छैन, बबले के भन्छ, Mandira is forgiving but you did attack. मैले भने त मैले एट्याक गरे हो, मैले गरे छैन भनेकै छैन। That was cause के मैले क्ल्यारिफाई गरेको छु होइन, म सबैलाई क्ल्यारिफाई गर्न सक्दिनँ त्यो कुरा होइन। सो मैले I do talk with her after the live होइन। अबिरा केही भन्नुहुन्छ? किनकि मैले लाइभ क्लोज गर्न लागेँ अहिले होइन। अब फ्राइडेमा आउँछु म एभ्रिडे पनि आउँदिनँ, एभ्रिडे
हेलो,
कुरा गर्दाखेरि पनि। हजुर
नमस्ते दाई।
नमस्ते,
ए, म चाहिँ मन्दिरा दिदीसँग कुरा गर्न आएको। दिदी, हजुर चाहिँ नेक्स्ट कोर्ट डेट छ नि, त्यो बेला चाहिँ हजुर पनि जानु न प्लिज।
हुन्छ भन्नुहोस् न।
किनकि त्यो नरेश भन्नेले देख्यो भने चाहिँ जो मान्छेलाई मैले यति बेरसम्म कुरा सुनाएँ, उसले ट्रस्ट गरिरहेछ, त्यो मान्छे पनि आइरहेछ भनेपछि म चाहिँ रङ छु भनेर उसले चाहिँ त्यो गर्छ कि, त्यही भएर गइदिनुहोस् न प्लिज।
कन्फेस गर्छ भन्ने सोच हो।
अँ, त्यही त। किनकि उसले सबै मन्दिरा दिदीसँग जे जे कुरा सुनाएको छ नि, त्यो चाहिँ मलाई ट्रु हो जस्तो चाहिँ लाग्दैन कि ममता दिदीको स्टोरी के।
अँ,
उसले चाहिँ दिदीले फर्स्ट टाइम लाइभ आउँदा भन्नुभएको थियो कि छोरीलाई खाना पनि खुवाउँदैन, मतलब गर्दैन भनेर। सबैले हेरेको छ है टिकटकमा ममता दिदीको छोरी कति हेल्दी छ भनेर, खाना नदिएको छोरी त्यस्तो हुन्छ त? त्यो चाहिँ मलाई कति पनि चित्त बुझाएको थिएन कि त्यो लाइभमा फर्स्ट टाइम आएर बोल्नु भएको थियो नि, अनि ममता दाइले चाहिँ स्टप गरेर उसले भनेको कुरा चाहिँ सबै ट्रु हुन पनि सक्दैन, त्यसपछि चाहिँ हजुरले मात्र, त्यसपछि मात्र नरेशले चाहिँ भोइलेन्स पनि गर्थ्यो भनेर चाहिँ भन्नुभएको थियो। पहिला चाहिँ हजुरले नरेशको नै सपोर्ट गर्नुभएको थियो त्यति बेला चाहिँ।
मैले उसको सपोर्ट गरेँ होइन, मलाई यसरी सुनाइएको थियो।
मतलब के कुरा त्यही त, त्यही त, त्यही त, त्यही भएर नेक्स्ट टाइम चाहिँ हजुर अनि हजुरको हस्बेन्ड जानु न प्लिज, मिल्छ भने चाहिँ है।
अँ, छ अरे। अँ, भन्नु न।
मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ त्यो चाहिँ अब त्यही त, जाम कि नजान नि मन छ होइन।
थिङ्क है त्यसमा।
अब जाँदाखेरि हुन्छ नि, ला यो मान्छेले पछि केही गर्छ कि हुन्छ नि, एउटा डर पनि छ, जान चाहिँ मन लागिरहेछ। त्यही हो, जाम कि नजाम दोधारमा छु अझै। अनि
मलाई त लाग्छ जाँदा राम्रो हुन्छ, किनकि त्यसले के नै गर्न सक्छ होला र जस्तो लाग्छ मलाई त, होइन?
अब यस्तो हुन्छ नि त, म त्यो यो कुरा यस्तो हो, म जाँदाखेरि ऊ गर्छ भन्ने, म गएर जाँदा त्यो इच्छा भयो होइन, तर म गएर त्यो मान्छेले साँचो बोल्छ भन्ने जस्तो चाहिँ लाग्दैन, किनकि अझै पनि उसलाई हुन्छ नि त्यो डरै छैन।
सँग पो। हजुर।
त्यो मैले जब देखेँ त्यो हिजो सबै उसले कतिसम्म चाहिँ भने म, अनि त्यसपछि लाग्यो मलाई कतिसम्म झुटो बोलाएर रहेछ, कतिसम्म चाहिँ म्यानिपुलेट गरेको रहेछ यो मान्छेले। अब रिलेसनमा कसैको सम्बन्ध बिग्रिन्छ भने चाहिँ त्यो मान्छेले नेक्स्ट पर्सनको राम्रै भन्छ भन्ने त कसैको पनि हुँदैन, जसले पनि आफूलाई राम्रो बनाउँछ होइन। तर अब यस्तो लाग्थ्यो कि छोरा मान्छेले नि झुटो बोल्छ होला र कुरा बनाउँछ होला र जस्तो लाग्छ कि। अब हामी केटी मान्छेले त अब हुन्छ नि बनाउँछौँ होला त्यो होला होइन, तर छोरा मान्छेले नि त्यतिसम्म चाहिँ गर्न सक्दो रहेछ भन्ने चाहिँ अब अस्ति लागिसकेको थियो। तर हिजो चाहिँ पुरा कन्फिडेन्ट, म कतिसम्मको चाहिँ मूर्ख रहेछु, कति चाहिँ म्यानिपुलेट गराएर रहेछ, कति कुराहरू बनाएर चाहिँ मलाई भनाएर रहेछ भन्ने चाहिँ उ भएको थियो।
उसको घरबाट चाहिँ उसको मम्मी बाबाहरूले चाहिँ त्यसपछि के भन्नुभएको छ हजुरसँग?
जब इन्टरभ्यू दिने दिन चाहिँ बिहान चाहिँ कुरा भएको थियो मेरो होइन, अनि कुरा भएको थियो त्यो दिन चाहिँ। अनि त्यो दिन उहाँको भन्नुहुन्छ कि हुँदैन, उहाँको पनि इन्टरभ्यू दिने कुरा भइरहेको थियो, तर मान्नु भएन। पहिला चाहिँ हुन्छ भन्नुभएको थियो, पछि मान्नु भएन। अनि त्यसपछि चाहिँ कुरा भएको छैन, त्यसपछि चाहिँ मलाई फोन गर्नुभएको छैन उहाँहरूले।
त्यो केसमा चाहिँ मैले डे वानदेखि भनेको होइन, उतापट्टिको बुवा मम्मीलाई इन्टरभ्यू गर्नुको अर्थ छैन भनेको चाहिँ किन भनेको भने उहाँ नेपाल गइसक्नु भएको थियो होइन।
अँ,
अन्नेसेसरी मिडियामा तानिदिएपछि उहाँहरूलाई क्वेसनमाथि क्वेसन हुन्छ, एउटाले गल्ती गर्छ त्यो हुन्छ नि हाम्रो नेपालीमा कहानी यो कथन छ नि एउटाले बिराउने शाखा पिराउने भन्ने के, किनकि ऊ 18 वर्षभन्दा तलको थियो भने ल बाबुआमालाई त्यो एक खालको एक्युज जान्छ।
हजुर।
ऊ अलरेडी 37 इयर्स भएको मान्छेले गरेको गल्तीलाई उसको बाबुआमालाई किन तानी तानी निचोर्ने क्या? घरमा झै झगडा, सासू बुहारीमा झगडा सानोतिनो हुने सबैको हुन्छ कि उहाँलाई जेसुकै भए पनि उसले गरेको गल्तीको उसको मम्मी ड्याडीलाई किन तानेको तानेको गर्ने, अलरेडी कति एक हिसाबको बेइज्जत त भएको छ नि त, छ नि होइन।
अँ,
त्यही सहन कति गाह्रो भइरहेछ उहाँलाई तानी तानी त्यो क्वेसन सोधिँदाखेरि मान्छेहरूलाई।
बुढाबुढी मान्छे होइन भन्दै हुनुहुन्थ्यो, यति बेइज्जत भइसक्यो, नखाएको विष पनि लाग्यो हामीलाई, अब उसले के गर्यो गरेन थाहा भएन, हामी त्यहाँ थिएनौँ, अनि दुनियाँले यस्तो बेइज्जत गर्यो, बुहारी कुट्यो भन्यो, खान दिएन भन्यो, अब त्यो हामीलाई थाहा छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूको कुरा पनि सही हो, कसै सन्तानमा एउटै आमाले जन्माएको सन्तान त कोही चोर जस्तो भएर निस्किन्छन्, कोही सज्जन भएर निस्किन्छन् होइन। अब उसले गल्ती गरेको छ भने बाउआमालाई थाहा हुने, उसले
त्यही त, त्यो कुरामा बाबुआमालाई दोस्नु I don't think so क्या। त्यो क्वेसन गरी गरी किन दुःख दिने जस्तो लाग्छ क्या मलाई। अब यस्तो हो, डेफिनेटली जसले सुकै इन्टरभ्यू लियोस् होइन, एबिसिडी उहाँको भिडियोमा भ्युज जान्छ होइन, तर त्यो मान्छेलाई मेन्टल कति असर पर्छ त्यो हामी कहिले सोच्दैन कि एथिकल भएर होइन।
हजुर।
जस्तो तिमीले नै आफूले इन्टरभ्यू दिइसकेको थियौ, पुलिसलाई दुईपल्ट दिइसकेको थियौ, बिफोर एरेस्ट आफ्टर एरेस्टमा गएर तिमीले रेकर्ड गराइसकेपछि I don't think so publicly सबैले त्यो राखराख्ती पारेर क्वेसन गरेको गरे गरेर त्यो त्यसको जवाब दिनुपर्ने त्यो थिएन होइन, त्यो अलरेडी भइसक्यो होइन। तर तिमीलाई यति धेरै अहिले जति अहिले त्यो टर्चर लिन रेडी भएको छौ नि, तिमीलाई अहिले हस्बेन्ड सपोर्ट हुनुभएको थिएन भने कति टेन्सन हुन्थ्यो होइन।
भइस। मलाई यदि मेरो फ्यामिलीको सपोर्ट र हस्बेन्ड सपोर्ट नभएको भए चाहिँ मलाई साँच्चै म यति कमेन्ट देखेर होइन, अब उता नेपालमा पनि अब बुवा मम्मीलाई पनि कतिले त्यो हुन्छ नि क्वेसनिङहरू गरिरहनु भएको छ भन्दै हुनुहुन्थ्यो। अनि अब मम्मी बुवालाई थाहा छ नि त, किनकि त्यो मान्छेलाई चाहिँ नेपालमा मेरो बुवा मम्मीले पनि चिन्नु भएको छ, मेरो घरमा पनि गएको छ, मेरो उसको बिहामा मेरो भाइ बहिनी पनि बिहामा जन्ती गएको होइन, सबैले चिन्नु भएको छ। अनि ऊ सुत्केरी हुँदाखेरि पनि मलाई बच्चा पाल्ने के पनि थाहा थिएन, केही पनि आइडिया थिएन। म बुहारीलाई मम्मीलाई सोधेर कसरी तेल लाउने, कसरी चाहिँ ज्वानोको झोल बनाउने, के के खानिदिनुहुन्छ, सी सेक्सनमा के के खानुहुन्छ, के के खानुहुन्न थाहा थिएन, के के खानुहुन्छ हुँदैन, किनकि सबै कुरा ए टु जेड थाहा छ नि त। त्यही भएर चाहिँ अब त्यो थाहा भएको भएर नि मेरो फ्यामिली सपोर्ट, उहाँको हस्बेन्डको घरपट्टिबाट पनि सपोर्ट, अनि मेरो हस्बेन्डबाट पनि सपोर्ट भएको भएर चाहिँ म मेन्टली त्यस्तो स्ट्रेसमा चाहिँ गइसकेको थिएन। तर मलाई कसैको पनि सपोर्ट नभएको भए चाहिँ साँच्चै मैले त्यो कमेन्ट्सहरू देखेर चाहिँ म साँच्चै केही न केही चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ अहिले।
मैले सुत्त गाली खाइरहेको छु अहिले यहाँ, this guy harass the Mandira अरे त्यो दिनमा।
त्यस्तो ह्यारेस गर्नु भएको होइन, कोही ठुलो मान्छेले चाहिँ सम्झाउनको लागि गाली गर्नुहुन्छ नि त, त्यो गालीमा पनि त माया अथवा सम्झाएको हुन्छ नि त, त्यो ऊ ह्यारेस होइन।
त्योभन्दा पनि I know हर के, त्यो पहिलो कुरो होइन, I know her है। अनि त्यसपछि अरू कुराहरू पनि थिए, मैले उनलाई भने म अरू सबैलाई भन्न चाहदिनँ होइन।
हाम्रो कुरा भइसक्यो, हामी क्लियर भइसक्यौँ होइन, त्यो कुरामा चाहिँ हजुरहरूले उ नगरिदिनुहोस्, किनकि मैले बुझिसकेँ, मलाई भनेको कुरा मैले बुझिसकेँ। म त्यस्तो भएको भए म दाइलाई ब्लक गरिसकेको हुन्थेँ, कुरै गर्दैन थिएँ, दाइको लाइफमै आउँदैन थिएँ होइन, त्यस्तो केही पनि छैन। किन भन्नुभएको त्यो मलाई थाहा छ, दाइलाई थाहा छ होइन, त्यो अरूलाई उ नगरिदिनु प्लिज।
अनि अरू लाइभ बस्दै गर्दाखेरि मान्छेलाई के हुन्छ भने कन्टेन्ट बनाइरहेको छ क्या। मलाई के लाग्छ भने सी is not content के होइन, ममता बहिनी कन्टेन्ट होइन क्या कसैको लागि। तर मान्छेले त्यो वे अफ the प्रेजेन्टेसन नि यति चित्त बुझ्दो हुँदैन नि, यति चित्त बुझ्दो हुँदैन मान्छेलाई, त्यो भन्न थाल्यो भने हुन्छ।
अहिले चाहिँ त्यही भइरहेछ, जसको पनि
तर जे होस् कन्टेन्ट नबनाउनु होला, तपाईँहरूलाई आफू आएको इन्फर्मेसनलाई कसरी पास गर्ने, त्यसलाई फिल्टर गरेर पास गर्नु, कसरी बनाउनुपर्छ भन्ने कुरो होइन। त्यो सासै निस्केला जस्तो गरेर कसैलाई त्यो मर्नै खोज्दो गरेर बनाउनु पर्ने जरुरी छैन कि। हामीले डे वानदेखि जब 8 तारिकमा त्यो पुलिसको स्टेटमेन्ट आयो, त्यो बेलादेखि गेस गरेर बसेको क्या, यो मान्छेले did something रङ भन्ने कुरा बसेको के। अनि अरू कुरामा त्यस्तो ठुलो लट्री परे जस्तो गरेर आत्तिएर सासै निस्केर जस्तो गरेर कसैले गर्नुपर्ने थिएन त्यो। तर कन्टेन्ट क्रिएटरहरूको बनाउने भिडियो बनाउने तरिका र जसले रियल्ली सपोर्ट गरिरहन्छ त्यसको भिडियोको फरक हुन्छ। सो राइट now चाहिँ होइन, धेरै मान्छेहरूले ममता बहिनीको केसलाई चाहिँ अपडेट दिने भन्दा पनि कन्टेन्ट बनाउने काम गरिरहेछन् क्या।
जस्टिस फर ममता भनेको त केही न्युजहरू अपडेट हुन्छ भने, केही कुरा आउँछ, नयाँ कुरा आउँछ भने उहाँहरूलाई इन्फर्मेसन, किनकि कतिलाई थाहा हुँदैन नि त, हामी यहाँ बसेको छौँ, हामीलाई न्युज थाहा पाउँछौँ, त्यही भएर चाहिँ अब बाहिर कतिजना हुन्छ, कतिवटा देशबाट चाहिँ हेर्नुहुन्छ सुन्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो न्युज पुग्छ।
त्यो चाहिँ सेम अन देम।
त्यो हो क्या ऊ भनेको चाहिँ, ए उसैको बारेमा बसेर होइन कुरा गर्ने, अनि यस्तो भयो अरे उस्तो भयो भनेर गर्ने त्यो होइन।
दिनभरि कुरा गर्छ, बेलुकाभरि कुरा गर्छ होइन, त्यो एभ्रिडे कुरा गर्ने होइन। के अपडेट आयो ल पुलिसले यो कुरा निकाल्यो भने ठिक छ, यो मोसन आयो ठिक छ होइन। तर एभ्रिडे 5-6 जना मान्छे भेला भयो अनि काउँ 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 गर्यो, त्यो चाहिँ केही पनि छैन क्या। त्यसमा त्यो फेद्न टुप्पोको हुन्छ क्या।
बबले भन्नुभएको छ I wish Mandira was my mom अरे।
Mandira, please post the video with Mamta in your TikTok, we want to see them भनेर भएको कुरा गर्नु होला। तर अबिराले भनेको कुरालाई पनि एकचोटि थिङ्क गर्नु, दुईजना सल्लाह गरेर होइन, किनभने त्यो मेन्टालिटी चाहिँ फरक पर्न सक्छ। मैले त्यो अलिकति स्ट्राइक भयो मलाई पनि होइन। जस्तो उसले अहिलेसम्म के सोचिरहेको छ भने मन्दिरालाई चाहिँ मैले भनेको कुरा ट्रस्ट गर्छ, उसलाई मैले जे भने पनि पत्याउँछ भन्ने कुरा हुन्छ होइन।
हजुर।
अनि उसले अपफ्रन्टमा पाउँदाखेरि चाहिँ I think she is against me right now भनेर कल आउनु पनि बन्द होला होइन। अब फोन र एड्रेस चेन्ज गरिसकेपछि काम पनि चेन्ज भयो भने त अहिले तुरन्त त यो मान्छे निस्किनेवाला छैन। सो लेटर अनमा त्यति धेरै उयो नहोला होइन, तर थिङ्क गर होइन।
अँ।
अरू इभन त्यो जुरी ट्रायल पनि आउन बाँकी नै छ, अहिले मोसनमा गइरहेछ, तर हिट चाहिँ हुन्छ होइन।
अँ, त्यो चाहिँ हुन्छ अब।
अबिराले भनेको हिट चाहिँ हुन्छ, किनभने उसलाई अहिलेसम्म के लागिरहेछ भने she is the one only one who trust me भन्ने छ नि त होइन। त्यही भएर त बारम्बार फोन अहिले पनि फोन गरिरहेछ होइन।
त्यही त, अझ आज पनि मलाई 6-7 चोटि नै फोन आइसक्यो होइन। त्यही भएको भएर चाहिँ मलाई फोन गरेर होला नि त। अब यो मान्छेले किनकि कति कुराहरू अब झुटै बोलेको भए पनि के थियो, झुटो बोलेको थियो होइन। अब भनेको छैन होला मैले यस्तो गर्छु, किनकि उसले गरेको कुराहरू मलाई त थाहा छ नि त। अनि उसले भनेको पनि छ। अनि त्यो यसले चाहिँ भन्दैन भन्ने लागिरहेको थियो होला, के थियो अब उसको दिमागमा के चलिरहेछ।
रेकर्डको लागि त अलरेडी त्यो पुलिसबाट आएको कल रेकर्डै हुन्छ उतापट्टिको लागि चाहिँ, तर यहाँ के भन्नुहुन्छ भने I think you should pick up the phone अनि रेकर्ड भन्ने कुरा गरेको छ। त्यो बेला पनि फोनै गरेर एकचोटि कलै ब्याक गरेर पनि अब आफ्नो आफ्नो पोइन्ट चाहिँ राख्न सक्यो भने कोर्टमै नआउँदाखेरि पनि त्यही तरिकाले पनि क्लियरिफाई गरेर अब यो धेरै कुरा त मैले थाहै पाइसक्यो, पहिले यसरी टच गरेको थिएँ, तर अहिलेको कुराहरूले अनि त्यो एभिडेन्सहरूले गर्दाखेरि त मलाई अब कुरा गर्न मन छैन या मलाई फोन नगरे हुन्छ भन्ने तरिकाले फोन गर्ने भने त्यो पनि हुनसक्छ होला।
हजुर। अँ,
अब त आफू सोचेर भन्नु होइन, कति सेफ हुन्छ कति हुँदैन होइन। मैले पर्सनली नरेशलाई चिनेको छैन, किनकि भोलि आफूलाई त्यो मनमा एक खालको डर रहिरहेको भने यसलाई मैले यसरी जवाब दिएँ, भोलि यसले इगो पालेर बस्यो, 25 वर्षपछि निस्केर आएर हुन्छ नि, एउटा लाइफ टाइमै हुँदा पनि एउटा एजमा त निस्किन सक्ने हुन्छ, त्यतिखेर पनि फाइन्ड आउट गर्छ कि भन्ने खालको लाग्छ भने चाहिँ अब आफ्नो तरिकाले सोच्न पाइयो त्यसमा चाहिँ होइन।
हजुर। हजुर।
किनकि पुलिसले अहिले चाहिँ स्टार्टिङमा डिले भए पनि उनीहरूको अहिले त्यो जुन एभिडेन्स कलेक्ट गर्नेहरूदेखि लिएर सर्चिङहरू एभ्रिथिङ के त्यो काम उनीहरूको एकदम स्ट्रङली भइरहेछ होइन।
हजुर। कसले भन्दै हुनुहुन्छ क्लोज फ्रेन्ड्सहरूबाट सुनेको सरिता हेज चेन्ज अरे।
अब अरूको कुरा नगरौँ, सबैलाई आफ्नो आफ्नो पर्सनल लाइफ छ, को को कसको के के भन्ने कुरा छ होइन।
उम्,
सो फर्स्ट अफ अल मैले के गरिरहेको छु, मैले आफूले अरूको अगाडि होइन कि अरूको अगाडि मैले रुएर नाटक गरौँला के गरौँला, सबैको अगाडि राम्रो म बनिँदै गर्दाखेरि पनि म आफ्नो आत्माबाट चाहिँ त्यो मैले बोलेको कुरा स्वीकृत छ कि छैन, मैले त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो होइन। किनकि money is like not long term के, मैले पैसा कमाउनको लागि केही कुरालाई युटिलाइज गरिरहेको छु भने, अलिकति आफ्नो फाइदाको लागि गर्दैछु भने मैले बोल्दै कुरामा मैले जस्टिस गरेँ कि गरिनँ होइन। किनकि पैसा आज छ भोलि छैन कि, फेरि भोलि छैन पर्सिको दिन हुनसक्छ होइन। त्यो कसको भाग्यमा कति छ केही छैन होइन। तर मलाई खाना लाउन पुगिरहेछ भने, बस्न पुगिरहेछ भने त्यसपछि त्यो धेरै ग्रिडी भएर त्यो तरिकाले गरेर कुनै इन्सिडेन्टलाई आफ्नो फाइदाको लागि युज गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
ए,
तिमीले कति दुःख गर्छौ मलाई थाहा छ होइन, कति दुःख गरिरहेको छौ होइन, त्यो 2016देखि आएको होइन। सो सबैले दुःख गरिरहेको छ होइन, तर कुनै इन्सिडेन्टलाई मान्छेले एकछिनको लागि त्यो एउटा हुन्छ नि कमर्सियल एड जस्तो बजाउने, त्यसपछि फेरि आफ्नो अर्को कुरा गर्ने, त्यो चाहिँ गलत हो टोटल्ली।
हुन्छ दाइ, अब हामी नि छुट्यौँ, 12 बज्न लाग्यो।
हुन्छ, हामी छुट्यौँ है त, अनि भोलि बिहान काम छ होइन।
हजुर।
हवस्, सबैले वाच हेरिदिनु भयो, सुन्नुभयो कुराकानी, त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टमा ऱ्यापिड अप गर्दाखेरि चाहिँ आजको चाहिँ केसमा भएको भनेको चाहिँ वान साइडेड केस थियो, त्यो उनीहरूको नरेशको वकिल नरेश र जज मात्रै बसेर भएकोले गर्दाखेरि हामीलाई त्यसको आउटकम थाहा छैन होइन। फ्राइडे अर्को मोसन छ, त्यसमा बोथ वे हुन्छ, त्यसमा पब्लिक पनि जान पाइन्छ। सो मोर एन्ड अपडेट त्यहाँबाट आउँछ। आजको लागि त्यति धेरै अपडेट केही छैन। पुलिसले आफ्नो काम गरि नै रहेछ, पुलिसलाई सपोर्ट गर्ने काम कम्युनिटीको रूपमा हिजो बिना दिदीले पनि भन्दै हुन्थ्यो हिजो अस्तिको दिनमा लाइभमा होइन। हामीले इभन उनीहरूलाई त्यो लन्च प्रोभाइड गरिरहेछ क्या अहिले, मिलेर डोनेसनको रूपमा पठाएर लन्च गरेर उनीहरूलाई त्यो एक खालको त्यो काम गर्नलाई मन लागोस्, त्यसमा उनीहरूले यो केसलाई स्ट्रङली ल्याउन् भन्नको लागि त्यो एक काइन्ड अफ एप्रिसिएसन उनीहरूलाई गरिरहेको, उनीहरूले गरिरहेको कामको लागि होइन। अनि thank you everyone, thank you Mandira, आएर कुरा राख्यौ।
हजुर, thank you दाइ, हजुरलाई पनि thank you सबैजनालाई।
मलाई अस्तिदेखि नै एट्याक गरिरहेको थिएँ, तिमी आइदियौ, आज यहाँ बोल्यौ होइन। सो I'm happy त्यसको लागि।
कसैले पनि एट्याक नगर्नु यदि होइन, त्यस्तो नराम्रो फिल लागेको त्यस्तो थियो भने म दाईको लाइफमा नि आउँदैन थिएँ, दाईसँग दाई ब्लक लिस्टमा भइसक्नुहुन्थ्यो होइन, मैले ब्लक गरिदिइसकेको हुन्थेँ।
त्यही त त्यतिखेर नि।
त्यसकै भोलिपल्ट हाम्रो कुरा भइसक्यो, सबै क्लियर भइसक्यो हामी एकअर्का नै होइन। सो प्लिज कसैले पनि दाईलाई एट्याक नगरिदिनु।